नमस्ते, 안녕하세요। म यसै ज्यान्सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युट होस्टेल सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने सदाझै उपस्थित हुने क्रममा आज सेट 117 को डिस्क्राइबलाई लिएर उपस्थित भएको छु। आशा छ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै हिजो मात्रै हामीले गराएको सेट 117 को फुल डिस्क्राइब सहितको भिडियो छ, हेर्नुहोला, तपाईको लागि उपयोगी हुन सक्छ। र म धेरै ढिला नगरिकन भिडियोलाई सुरुवाती गर्न चाहन्छु। सुरुमा चाहिँ हामी इक्कीको क्वेसनलाई हेरौँ। 1 देखि 2 नम्बरमा चाहिँ थाउम सलम्याङे आल्माजुन अविरुल खोरुसिप्सियो भनेको छ। तलको व्याख्यामा अति मिलेको शब्द भण्डारलाई छान्नुहोस् भनेर भनेको छ। अब यहाँनिर चाहिँ हामी सबैभन्दा पहिला 1 नम्बरमा हेरौँ। यो खेउल भनेको चाहिँ शिशिर ऋतु भन्छ है। यो खेउल भनेको शिशिर ऋतु हो, जुन चाहिँ 12 महिनादेखि 2 महिनामा चाहिँ हुन्छ, डिसेम्बरदेखि फेब्रुअरीसम्म। र यति बेला खाउल भनेको छ, यो खाउल भनेको चाहिँ शरद ऋतु भनेर भन्छ। शरद ऋतु भनेको चाहिँ हाम्रो 9 महिना 9देखि 11 महिनामा चाहिँ पर्छ भने यरुम भनेको चाहिँ ग्रीष्म ऋतु, ग्रीष्म ऋतु चाहिँ हाम्रो 6 महिनादेखि 8 महिनामा पर्छ भने फोम भनेको वसन्त, जुन चाहिँ आजभोलि चलिरहेको छ, यो भनेको 3 महिनादेखि 5औं महिनासम्म चाहिँ पर्छ। ल, यो यसको बारेमा चाहिँ अन्य कुराहरू चाहिँ डिस्क्राइबहरू चाहिँ भइहाल्छ हैन। यसमा विशेष गरेर चाहिँ बुझ्नुपर्ने कुरा के हो भने यो ऋतुहरूको अनुसार चाहिँ हुने मौसम प्लस यसमा उत्पादित हुने अन्न बालीको कुराहरू चाहिँ गर्दाखेरि अथवा भनौँ न खेतीपातीको कुराहरू चाहिँ गर्दाखेरि चाहिँ यसमा विशेष गरेर ध्यान दिनुपर्छ। खेतीपातीको हिसाबमा प्लस मौसमको हिसाबले चाहिँ यो चारवटा ऋतुहरूलाई चाहिँ कोरियामा चारवटा ऋतुमा विभाजन गरिएको छ भन्ने कुरा हामीले पढ्दै आएको पनि कुरा हो, 7 लेसनमा पढेको कुरा हो। यहाँनिर हेरौँ तुवान भनेको त्यसै गरी। अब यहाँनिर पहिला के छ भने सुखी भनेको छ। यो सुखी भनेको स्की हो के, स्की खेल है, स्की हो भने। अनि यो सुनोफोथु भनेको, सुनोबु भनेको चाहिँ के हो त भन्दा यो सुनो भनेको चाहिँ स्नो हो के, यो के हो त स्नो, हिउँ हो। अनि फो भनेको यो फोदु भन्छ हैन, यो फोदु भनेको चाहिँ बोर्ड हो के ए। सुनोबोदु दुङ्गुवा भनेको चाहिँ बोर्ड आदि भन्छ। स्नोबोर्ड भनेको चाहिँ के हो त भन्दा जस्तो स्केटिङहरूमा चाहिँ खुट्टामा जुत्ता लगाएर चाहिँ गुड्ने खालको चाहिँ हुन्छ, त्यो स्केटिङ हो भने त्यसैमा चाहिँ त्यो माथि अलिकति प्लेट खालको बाक्लो खालको प्लेट हुन्छ, त्यो बाक्लो खालको प्लेटमाथि चाहिँ चढेर चाहिँ स्की गर्न सक्ने खालको हिउँमा चाहिँ यो कुरालाई चाहिँ के हो त सुनोबोदु भनेर भन्छ। अनि यो सुनोबोदु वा दुङ्गुवा खातुन भनेको जस्तै खेउल सुफुछु भनेको चाहिँ के हो त शिशिरका स्पोर्ट्सहरू भन्छ अथवा शिशिरका खेल भन्छ नि। शिशिरका सुफुछु भनेको चाहिँ खेल। इङ्गी इसुमियन भनेको लोकप्रिय भयो भने, यी शिशिरका खेलहरू चाहिँ लोकप्रिय भयो भने खेउलछल भनेको शिशिर याममा अथवा शिशिरको समयमा, शिशिर ऋतुमा आरुमदाउन भनेको सुन्दर, ख्योङछिगा भनेको छ। यो शिशिर ऋतुको सुन्दर दृश्यले भन्छ है। यो चाहिँ हामीले ख्योङछी भनेको र छनमाङ भनेको चाहिँ दृश्य हुन्छ। यो सुन्दर दृश्यले चाहिँ ख्वाङग्वाङगेक दुरुल भनेको चाहिँ पर्यटकहरूलाई, ख्वाङग्वाङगेक भनेको पर्यटक हो भने त्यो पर्यटकहरूलाई चाहिँ कुर थाङ्गिनन, कुल्दाबाट आएको कुरा हो यो। कुल्दा भनेको चाहिँ के हो त, कुल्दा भनेको तान्नु, थाङ्गिदा भनेको पनि तान्नु। अब यो कुल्दा जस्तै इङ्गिरुल कुल्दा भन्छ हैन, यो इङ्गी भनेको चाहिँ लोकप्रिय, अनि इङ्गिरुल कुल्दा भनेको चाहिँ लोकप्रियता तान्नु अथवा लोकप्रियता कमाउनु भने जस्तै हो यो है, लोकप्रियता तान्नु अथवा लोकप्रियता कमाउनु भनेर भन्छ हो। त्यस्तैबाट यो थाङ्गिदा भनेको केही चिजहरूलाई तान्ने कुरा हो। जस्तो यो कुल्दा भनेको चाहिँ कस्तो हुन्छ भन्दा आफूतिर आकर्षण गर्ने हो, यो अप्रत्यक्ष रूपमा हो भने थाङ्गिदा भनेको जस्तै कुनुल थाङ्गिदा डोरीलाई चाहिँ तान्नु भन्ने कुरा, यस्ता खालका यो थाङ्गिदा भनेको पनि के हो त तान्नु नै हो। यो थाङ्गिदा भनेको पनि तान्नु भन्छ। अनि कुर थाङ्गिनन् भनेको तान्ने के, आफूतिर पर्यटकहरूलाई चाहिँ आकर्षण गर्ने अथवा पर्यटकहरूलाई तान्ने। योसो भनेको तत्त्व भन्छ। योसो जुङ भनेको चाहिँ तत्त्व मध्येको चाहिँ हाना इम्निदा, यो आना भएको छ, यो हाना इम्निदा भनेको के हो त एक हो भनेर भन्छ। अब यो कुन ऋतुको कुरा होला त भन्दा अब यसले स्पष्ट रूपमा चाहिँ भनेकै छ कि स्की खेल्ने हैन, सोनोबोदु यिनीहरू चाहिँ जो खेलका सुफुसुहरू हुन्, स्पोर्टहरू हुन्, यिनीहरू लोकप्रिय भयो भने चाहिँ शिशिर ऋतुमा एउटा सुन्दर खालको दृश्यले चाहिँ के हो त पर्यटकहरूलाई चाहिँ तान्ने एउटा तत्त्व मध्येको एउटा हो भन्छ।
यो कुराकानी गरेको चाहिँ हाम्रो शिशिर ऋतुको बारेमा चाहिँ हो भने 1 नम्बरको एन्सर ख्यौल भनेर भन्छ है त, शिशिर ऋतुको बारेमा हो। र 2 नम्बरमा हेरौँ त्यही कुरा, हिविल खुन्मु भनेको छ। हिविल खुन्मु भनेको बिदाको काम भनेर भन्छ। यो बिदाको काममा चाहिँ जस्तै हामीले बिदामा काम गरियो भने त्यसमा जस्तै बिदाको कामलाई के भनिन्छ भने जस्तै छुमालमा काम गर्ने कुरालाई प्लस खोङ हिविलमा हाम्रो सार्वजनिक बिदाहरूमा चाहिँ हैन यस्तोमा काम गर्ने कुरालाई चाहिँ हिविल खुन्मु भनिन्छ। बिदाको दिनको काम, विशेष गरेर छुमालको काम हैन। यागान भनेको चाहिँ के हो त? या भनेको राति हो, ए या भनेको चाहिँ रात हो। अनि यो खिगान भनेको चाहिँ अवधि हो है। यागान भनेको चाहिँ के हो त? सरी, यहाँनिर यागुन हो है, यो यागुन। यो खुन्मु भनेको चाहिँ के हो त? काम हो है। यो यागुन कसरी भएको त भन्दा रात्रि काम भएको, या भनेको रात्रि हो, खुन्मुबाट आएको गुण भनेको चाहिँ काम हो। त्यसै गरी अब यहाँनिर यागान भनेको छ, यो या भनेको राति हो। अनि खिगान भनेको के हो त? खिगान भनेको अवधि अथवा अर्को हिसाब भन्ने हो भने सिगान भनेको समय। अनि यो रातको काम गर्ने समयलाई भन्छ, रातको कामको अवधि है। यसलाई चाहिँ के भन्ने त भन्दा राति कामको अवधि भनेर पनि भन्न सकिन्छ, रात्रि कामको अवधि। अनि यन्जाङ भनेको के हो त? थप भन्छ है। यन्जाङ भनेको थप, जस्तै यन्जाङ खुन्मु भन्यो भने थप काम भन्छ, त्यसलाई यन्जाङ भनेको थप भन्छ। विशेष गरेर के बुझ्ने त तपाईँहरूले भन्दा यहाँनिर एउटा सर्टकट ट्रिक छ। यदि हामीलाई खुन्मु आधा भन्यो भने काम गर्नु, खुन्मु हानन खिगान भन्यो भने यसको एन्सर हुन्छ यागान भन्ने कुरा। यदि हामीलाई खुन्मु हानन, यो खुन्मु आधा भनेको चाहिँ काम गर्नु, अनि खुन्मु हानन भनेको चाहिँ काम गर्ने, गत भन्यो भने के हो त? यो भनेको यागुन हुन्छ। नाइट ड्युटी भनेको र नाइट ड्युटीको अवधि भनेको के हो भन्दा काम गर्ने अवधिलाई नाइट ड्युटी भन्छ, काम गर्ने कुरालाई चाहिँ रात्रि काम भन्छ। जस्तै हेरौँ यहाँ यो सेम छ। खुल्लो जग्गा श्रमिकले चाहिँ फार्म यल्सी बुथ राति 10 बजेदेखि न्युल आछिम यशस्वी काजी भोलि बिहानको 6 बजेसम्म, श्रमिकले चाहिँ राति 10 बजेदेखि भोलि बिहानको 6 बजेसम्म चाहिँ खुन्मु हानन भनेको काम गर्ने खिगानुल मारामनिदा भनेको छ। यो खिगान भनेको अवधि भन्छ, त्यो अवधिलाई भनिन्छ भन्यो भने चाहिँ एन्सर के हुने रे? यागान हुने। यदि यहाँनिर खुन्मु हानन गसुल मारामनिदा भन्यो भने चाहिँ त्यहाँनिर यागुन हुने। त्यसैले यसको एन्सर चाहिँ 3 नम्बरको यागान भन्ने कुरा चाहिँ एन्सर भयो है त। ल 3 नम्बरमा जाउँ हामी। 3 नम्बरमा चाहिँ थाउम खुरुलिकको नेउङ्गा खाथुन गसुल खोरुसिप्सियो भनेको छ। अब तलको हरफलाई पढेर विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ यो 3 र 4 नम्बरलाई हेरौँ। यो लङ क्वेसनभित्र पर्ने कुरा है, लङ क्वेसनमा के कस्तो छ भन्ने कुरा हेरौँ। ल पहिला यहाँनिर 3 नम्बरमा हेरौँ। मुरुल मासिनन खिगान, मुरुल मासिनन सिगान भन्छ, पानी पिउने समय भन्छ यो है, पानी पिउने समय। अनि उम्न्योसु छोङ्न्यु भनेको चाहिँ पेय पदार्थको छोङ्न्यु भनेको चाहिँ के हो त? प्रकार। अनि खङ्गाङान सिकसुक्वान भनेर भन्छ, यो स्वस्थ खानपानको बानी भन्छ के, स्वस्थ खानाको बानी भन्ने कुरा चाहिँ हो यो। अब यो खानाको बानी सिक सुक्पान भनेको चाहिँ के हो त भन्दा अब शिक्षाबाट आएको सिक हो, सुक्वान भनेको बानी अथवा व्यवहार भन्ने हो। अनि यो छुङ्ग्योसङ भनेको महत्त्व भन्छ के, जस्तै मुरे छुङ्ग्योसङ भनेको के त? यो भनेको पानीको महत्त्व भन्छ। के को बारेमा चाहिँ कुराकानी गरेको भन्ने विषयमा चाहिँ हामी हेरौँ। विशेष गरी अब यो चारवटा कुरा मध्ये के को बारेमा चाहिँ बढी जसो कुराकानी गरेको होला भन्ने कुरा बारेमा चाहिँ हामी हेर्छौँ यसमा। पहिला यहाँनिर हेरौँ त, मुरुन पानी चाहिँ इङ्गाने भन्छ। इङ्गान भनेको के हो त? मान्छेको भन्छ है, मान्छेको। सेङमेङ भनेको चाहिँ के हो त? जीवन, मान्छेको जीवनमा। फिल्सु जगिन भनेको अत्यावश्यक भन्छ के, यो फिल्सु जगिन भनेको के हो त? अत्यावश्यक भनेर भन्छ। यो फिरि आधा भनेको चाहिँ आवश्यक हुनु, फिल्सु आधा भनेको अत्यावश्यक हुनु हो के। त्यही भएर मान्छेको जीवनमा चाहिँ के हो त? अत्यावश्यक योसो इम्निदा भनेको चाहिँ तत्त्व हो भनेर भन्छ। पानी चाहिँ मान्छेको जीवनमा अत्यावश्यक तत्त्व हो।
हारुए छगदो, यो छगदो भनेको थोरै भए पनि भन्छ के, थोरै भए पनि है। हारुए भनेको दिनमा चाहिँ थोरै भए पनि यदल चाने भनेको 8 गिलास मुरुल पानीलाई मासिनन गे भनेको चाहिँ पिउने कुरा, मासिनन गसे पिउने कुरा चाहिँ खङ्गाङुल युजी आनन्दे छुङ्यो आम्निदा। अब स्वास्थ्यलाई चाहिँ के हो त, स्वास्थ्यलाई कायम गर्ने बेलामा अथवा कायम गर्दाखेरि चाहिँ महत्त्वपूर्ण हुन्छ भनेर भन्छ। भनेको यो पानीको महत्त्व हुन्छ भनेपछि त यहाँ पानीको महत्त्व नै हो भन्ने बुझ्नुपर्छ। यसलाई चाहिँ पानी चाहिँ मानव जीवनको के हो त, मानव जीवनमा अत्यावश्यक पर्ने खालको तत्त्व हो। थोरै भए पनि दिनमा चाहिँ 8 गिलास पानी पिउने कुरा चाहिँ के हो त, स्वास्थ्यलाई कायम गर्ने बेलामा सहयोग गर्छ अथवा महत्त्व हुन्छ भनेपछि त एन्सर चाहिँ 4 नम्बरको। यो भनेको के हो त भन्दा मुरे छुङ्योसँग भन्छ, यो पानीको महत्त्वको बारेमा चाहिँ कुराकानी गरेको छ। ल त्यसो भए अब हामी 4 नम्बरमा हेरौँ। 4 नम्बरमा अलिकति लङ क्वेसन छ हैन, यसको बारेमा चाहिँ हेरौँ। 직장에서 어떤 일을 할 때 भनेको छ। यो कार्यस्थलमा चाहिँ कुनै पनि काम गर्ने बेलामा फिरिवान छागप थोगुगा मान्सुम्निदा। फिरिवान भनेको आवश्यक पर्ने अथवा आवश्यक भन्छ है। फिरिवान छागप थोगु भनेको आवश्यक कार्य औजार भनेर भन्छ। छागप थोगु भनेको कार्य औजार चाहिँ मान्सुम्निदा भनेको के हो त, धेरै हुन्छन्। छागबुल हाल्तेनन भनेको काम गर्ने बेलामा चाहिँ अथवा कार्य गर्ने बेलामा भन्छ। कार्य गर्ने बेलामा चाहिँ थाछिजी आङ्खे भनेको चाहिँ चोट नलाग्ने गरी, काम गर्ने बेलामा चाहिँ चोट नलाग्ने गरी छोसिम हेया हागो भनेको होसियारी हुनै पर्छ। र छागबुल था कुन्नेन हुएनन्, काम चाहिँ सबै सकिसकेपछि चाहिँ छागप थोगुरुल छेजारिए, छागप थोगु भनेको चाहिँ कार्य औजारलाई चाहिँ छे भनेको आफ्नो, छारी भनेको के हो त ठाउँ, भनेको छेजारी भनेको चाहिँ के हो त आफ्नो ठाउँमा भन्छ अथवा आफ्नो वास्तविक ठाउँमा भन्ने कुरा चाहिँ यो आफ्नो ठाउँमा चाहिँ के हो त छेजारिए। छाल भनेको राम्रोसँग छङ्नी हे भनेको चाहिँ के हो त तयार गरी अथवा व्यवस्थापन गरी छुन्बी हे के अरे छङ्नी हे थुवाया हाम्निदा भनेको व्यवस्थापन गरिराख्नुपर्छ। आफ्नो ठाउँमा चाहिँ त्यसको कहाँ हो त्यो ठाउँमा चाहिँ के हो त राख्नुपर्छ। छङ्नी छङ्दोनुल छाल हाम्यन, छङ्नी छङ्दोन भनेको व्यवस्थापन हो है। यो छङ्नी भनेको छङ्नी छङ्दोन हुनका लागि के हुनुपर्छ त भन्दा खुगी बेल्लो वा छुङ्नी बेल्लो खुबे रहेछ अथवा फुल्ली रहेछ फोगवान हेया देयो भनेर भन्छ, त्यसलाई भन्छ छङ्नी छङ्दोन भनेर भन्छ। यो छङ्नी छङ्दोन भनेको चाहिँ के हो त सही व्यवस्थापन चाहिँ के हो त छार आमेन भनेको राम्रो गर्यो भने यो हाम्रो व्यवस्थापन चाहिँ के हो त छार आमेन राम्रो गर्यो भने आन्जन सागोरुल एबाङ हाल्सुको भन्छ। यो आन्जन सागो भनेको सुरक्षित दुर्घटनाहरू। यो आन्जन सागो भनेको सुरक्षित दुर्घटना भनेको कस्तो त भन्दा जस्तै सुरक्षित औजारहरू प्रयोग नगरेर हुने दुर्घटनालाई चाहिँ सुरक्षित दुर्घटना भन्छ। जस्तै हाम्रो माथि अग्लो ठाउँमा चाहिँ आन्जन चाहिँ नबाँधेर चाहिँ काम गर्ने अनि त्यहाँबाट चाहिँ तल खसेर चाहिँ दुर्घटना हुने कुरालाई चाहिँ हो त्यसलाई भन्छ आन्जन सागो। अनि टोपी नलगाउने, टोपी नलगाएर चाहिँ फेरि त्यो टाउकोमा चोट लाग्ने कुरा होइन। त्यसै गरी मास्कहरू नलाउने, मास्कहरू नलाउँदाखेरि चाहिँ आँखामा पर्ने कुरा, त्यसै गरी नाकमा पर्ने कुरा, ती भनेको के हुन्छ आन्जन सागो भनेर भन्छ। त्यो आन्जन सागो भनेको सुरक्षित दुर्घटना र त्यो सुरक्षित घटना अथवा दुर्घटनालाई चाहिँ सुरक्षित दुर्घटनालाई एबाङ आगो भनेको चाहिँ एबाङ हाल्सु इक्को भनेको चाहिँ रोकथाम गर्न सकेर रोकथाम गर्न पनि सकिन्छ। र मुल्गन ग्वा भनेको चाहिँ सामान र छाङसोए भनेको ठाउँको, मुल्गन ग्वा छाङसोए ठाउँ र सामानको चाहिँ के हो त नाङबिरुल छुरिल्सु इसुम्य भनेर भन्छ। अब यो नाङबी भनेको चाहिँ खेर भन्छ होइन, यो नाङबीलाई चाहिँ के हो त खेर भन्छ। अनि नाङबिरुल भनेको यो खेरलाई चाहिँ अथवा यसको नोक्सानलाई खेरलाई चाहिँ के हो त छुरिल्सु इसुम्य भनेको घटाउन सकिन्छ। र छेफुमे फुमजिल्दो छुवाजिम्निदा, अब यो उत्पादित सामग्रीको गुणस्तर, फुमजिल भनेको गुणस्तर भन्छ, अनि यो फुमजिल्दो भनेको गुणस्तर पनि के हो त छुवाजिम्निदा भनेको चाहिँ राम्रो हुँदै जान्छ अथवा माथि हुँदै जान्छ भनेर भनेको छ। एकपटक यसलाई म नेपालीबाट तपाईँलाई ट्रान्सलेट गरेर मात्रै सुनाउँछु, हेरौँ। कार्यस्थलमा कुनै पनि काम गर्ने बेलामा आवश्यक कार्य औजारहरू चाहिँ धेरै हुन्छन्।
कामलाई चाहिँ गर्ने बेलामा चोट नलाग्ने गरी होसियारी हुनुपर्छ र कार्य औजार कामलाई चाहिँ सबै सकिसकेपछि कार्य औजारलाई चाहिँ आफ्नो ठाउँमा राम्रोसँग व्यवस्थापन गरिराख्नुपर्छ। व्यवस्थापन राम्रो गर्यो भने सुरक्षित दुर्घटनालाई रोकथाम गर्न सकिन्छ र सामान र ठाउँको खेर अथवा त्यो कम सीमिततालाई चाहिँ के हो त छुरिल्सु इसुमियो घटाउन सकिन्छ र सामानको गुणस्तर पनि राम्रो हुँदै जान्छ। छोथा भनेको चाहिँ राम्रो हुनु हुन्छ। त्यो छोथाबाट चाहिँ के हो त यो छोथा भनेको राम्रो हुनु भन्ने भयो। यो राम्रो हुनुबाट चाहिँ के हो त पछाडि एउटा ग्रामर अजिदा आजिदा ग्रामर प्लस भएर चाहिँ छोआ जिम्निदा भनेको राम्रो हुँदै जान्छ भनेर भन्छ। भने अब यसका अप्सनहरू चाहिँ हेरौँ। छागपचाङेस छङ्नी छङ्दोनुल छाराम्यन कार्यस्थलमा चाहिँ व्यवस्थापन राम्रो गर्यो भने आन्जन सागोगा नाम्निदा सुरक्षित दुर्घटना घट्छ भन्छ। यो कार्यस्थलमा व्यवस्थापन राम्रो गर्यो भने सुरक्षित दुर्घटना घट्दैन। यसको मतलब सुरक्षित दुर्घटनालाई चाहिँ कम गर्न सकिन्छ भनेको छ। आन्जन सागोरुल एबाङ हाल्सु इतको भनेको छ। यो सुरक्षित दुर्घटनालाई कम गर्न सकिन्छ हो, सुरक्षित दुर्घटना घट्दैन भन्न चाहिँ मिल्दैन, घट्छ। के व्यवस्थापन राम्रो गर्यो भने चाहिँ सुरक्षित दुर्घटना घट्छ भन्छ, घट्ने होइन, कम हुन्छ झन्, भएन यो। छागफाल्ते काम गर्ने बेलामा मन्ज थोगुरुल छेचारिए थुया हाम्निदा काम गर्ने बेलामा पहिला चाहिँ औजारलाई आफ्नो ठाउँमा राख्नुपर्छ भन्छ। काम गर्ने बेलामा चाहिँ मैले यो पेनले लेख्ने बेलामा चाहिँ यसलाई बाकसमा राखेर फिट गरेर मैले प्याक गरेर राखिदिन्छु अनि बल्ल काम गर्छु। यो त भएन। फेरि मन्ज यहाँनिर पहिला चाहिँ के हो त औजारलाई चाहिँ आफ्नो ठाउँमा राख्नुपर्छ भन्ने कुरा भएन। मुल्गनुल अङमाङुरो थुनन गर्छन्। अङमाङ भनेको चाहिँ जथाभावी लथालिङ्ग भन्छ। अङमाङुरो भनेको लथालिङ्गको रूपमा चाहिँ थुनन गर्छन् भनेको राख्ने कुरा चाहिँ छङ्नी छौँदो निम्निदा व्यवस्थापन हो भन्छ। मैले अघि पनि भने यो व्यवस्थापन भनेको कुरा चाहिँ के हो त भन्दा यो औजारलाई चाहिँ सही तरिकाले चाहिँ प्रकार अनुसार र साइज अनुसार चाहिँ छुट्याएर राख्ने कुरालाई चाहिँ व्यवस्थापन भन्छ, जथाभावी राख्ने कुरा चाहिँ होइन। यहाँनिर के भनेको छ त छेजारिए छाल छङ्निए नुहाए हाम्निदा भनेको आफ्नो ठाउँमा चाहिँ राम्रोसँग व्यवस्थापन गरिराख्नुपर्छ, त्यसलाई चाहिँ छङ्नी छङ्दोन भनेर भन्छ। यो 3 नम्बरको पनि भएन। र छङ्निरुल छाल हाम्यन व्यवस्थापन राम्रो गर्यो भने छेफुमे फुम्जिल्दो छोसुनिदा भन्छ। अब उत्पादित सामग्रीको गुणस्तर पनि राम्रो हुन्छ अरे। व्यवस्थापन राम्रो गर्यो भने उत्पादित सामग्रीको गुणस्तर पनि राम्रो हुन्छ भन्छ। यी लास्टमा चाहिँ भनेकै छ कि छेफुमे फुम्जिल्दो छोवाजिम्निदा भनेको के हो त सामानको गुणस्तर पनि राम्रो हुँदै जान्छ। यसको मतलब एन्सर 4 नम्बर, व्यवस्थापन राम्रोसँग गर्यो भने सामग्रीको गुणस्तर पनि राम्रो हुन्छ भन्ने कुरा यसको 4 नम्बरको एन्सर हुन जान्छ। ल त्यसै गरी हामी 5 नम्बरमा हेरौँ। 5 नम्बर र 6 नम्बरमा चाहिँ थाउम खुरुल इको मुअसे थ्यान खुरिन्जी खुरुसिप्सियो भनेको छ। यो के को बारेमा चाहिँ कुराकानी हो भनेको छ। अब यहाँनिर चाहिँ हामी एउटा मुअसे थ्यान हेर्दैछौँ, के को बारेमा छ भन्ने कुरा हेरौँ। पहिला यहाँनिर एउटा मुयक भन्ने छ। यो मुयक भनेको के हो त व्यापार भनेर भन्छ। व्यापारमा तपाईँलाई यहाँनिर एउटा व्यापार भनेको के हो त भन्दा यो व्यापार भनेको स्विप र सुछुल हो के। स्विप भनेको आयात हो, सुछुल भनेको के हो त निर्यात भन्छ। अब यो आयात र निर्यातको समग्र यो एउटा कुरालाई चाहिँ के भन्छ त आयात र निर्यातको कारोबारलाई चाहिँ आयात र निर्यातको कारोबारलाई नै व्यापार भनेर भन्छ। र कोरियाले चाहिँ व्यापारमा चाहिँ के गर्छ भन्दा कच्चा पदार्थहरूलाई चाहिँ भित्र्याउने र कच्चा पदार्थबाट एउटा गुणस्तरीय सामग्री बनाएर चाहिँ बेच्ने काम गर्छ। यो आयात र निर्यातको कुरामा चाहिँ समग्र आयात र निर्यातको कारोबारले नै मुयक व्यापार भन्ने हो। छोगन भनेको शर्त भन्छ। जस्तै शर्तहरू चाहिँ केही कन्डिसनहरू हुन्छन्, त्यो कन्डिसनहरूमा चाहिँ छोगन भनेको शर्त भयो भने यसलाई मुजोगन भनेको चाहिँ के हो त मुछोगन भनेको चाहिँ यो निशर्त हो। निशर्त भनेको बिना शर्त, बिना कन्डिसन। यो शर्तहरू चाहिँ जस्तो शर्त भनेको के बुझिन्छ भने जस्तै हामीले विभिन्न किसिमका काम गर्ने बेलामा चाहिँ कामका शर्तहरू हुन्छन्। जस्तै काम गर्ने बेलामा कार्य पोसाक लगाउनु पर्छ, यो कामको शर्त हो। र काम गरेपछि तलब दिनुपर्छ, यो कामको शर्त हो। अनि त्यसै गरी काम गर्ने बेलामा चाहिँ सुरक्षाका उपकरणहरू लगाउनु पर्छ र कार्य सकिसकेपछि त्यो कामका औजारहरूलाई व्यवस्थापन गर्नुपर्छ। यो सबै चाहिँ के हो त छोगनभित्र पर्छ। र सुछुल फुम भनेको चाहिँ सुछुल भनेको निर्यात अनि सुछुल फुम भनेको निर्यातित सामग्री भनेर भन्छ, निर्यातित सामग्रीहरू। अनि त्यसै गरी स्विप फुम भनेको छ। स्विप फुम भनेको चाहिँ आयातित सामग्री भनेर भन्छ। अब त्यो आयात गर्ने सामग्री प्लस निर्यात गर्ने सामग्री यसलाई भन्छ व्यापार। आयात गरेका सामग्री प्लस निर्यात गरेका दुईटै सामग्रीहरू आयातित प्लस निर्यातित यिनीहरू चाहिँ के हो त? मुयक हो। अब हेरौँ यहाँनिर हाङ्गुगेनन कोरियामा चाहिँ फुजोखान छायन छनेन छावनुल भनेको छ। यो फुजोखान भनेको अभाव भएका, कोरियामा चाहिँ अभाव भएका, छनेन छावन भनेको प्राकृतिक स्रोत भनेर भन्छ। यो अभाव भएका प्राकृतिक स्रोतलाई सुइफागो भनेको आयात गरेर भन्छ। प्राकृतिक स्रोत साधनलाई चाहिँ आयात गरेर इरुल भनेको यसलाई होक्सिन जगिन भन्छ। होक्सिन जगिन भनेको अत्याधुनिक भन्छ। यसलाई चाहिँ के हो त? अत्याधुनिक खिसुल्लो भनेको चाहिँ प्रविधिद्वारा, यस्ता अत्याधुनिक प्रविधिद्वारा अथवा आधुनिक प्रविधिद्वारा चाहिँ खागोङ आयो भनेको प्रशोधन गरी अथवा निर्माण गरी, यसलाई चाहिँ के हो त? प्रशोधन गरी भनेको कोरियामा चाहिँ के हो त? एउटा अभाव भएका प्राकृतिक स्रोत साधनहरूलाई चाहिँ आयात गर्छ र त्यसलाई चाहिँ के हो त? एउटा अत्याधुनिक प्रविधिद्वारा चाहिँ प्रशोधन गरी। खोबु गागाछी भनेको छ। खोबु गागाछी भनेको चाहिँ उच्च मूल्यका अथवा बहुमूल्यका भन्छ कि, उच्चतम मूल्यका अथवा अर्को हिसाबमा भन्ने हो भने बहुमूल्य छेफुमूल सामग्रीलाई चाहिँ मान्दुर भनेको बनाई, बहुमूल्य सामग्रीलाई चाहिँ बनाई सुछुरानन भनेको निर्यात गर्ने थुकसङ्गुल फोइमनिदा भनेको चाहिँ के हो त? विशेषतालाई देखिन्छ अथवा देखाएको छ। यो कोरियामा चाहिँ एउटा अभाव भएका प्राकृतिक स्रोत साधनलाई चाहिँ आयात गर्छ र त्यसलाई चाहिँ अत्याधुनिक प्रविधिबाट प्रशोधन गरेर उच्चतम मूल्यका सामग्रीलाई बनाई निर्यात गर्ने विशेषता देखिन्छ। यो कोरियन व्यापारमा हो। र छुयो भनेको मुख्यतया स्विप फुमोगुन भन्छ। यो फुमोग भनेको के हो त? हाम्रो अब यहाँनिर फुम भनेको चाहिँ हाम्रो सामग्री हो, फुमोग भनेको पनि के हो त? सामग्री भन्छ। अनि यो फुमोग भनेको सामग्री है। त्यसै गरी मूलफुम भनेको के हो त? मूलफुम पनि सामग्री हो, फुमोग पनि सामग्री हो, अनि फुम पनि सामग्री हो, अनि छेफुम पनि के हो त? सामग्री हो। छेफुम भनेको पनि सामग्री। अनि त्यसै गरी हाम्रो फुमोक, मूलफुम, छेफुम, फुम भनेको, त्यसै गरी छाजे भनेको यी सबै चाहिँ के हुन् त? सामग्री भनेर भन्छन् है त। अनि यो सामग्रीहरू चाहिँ जस्तो मुख्यतया स्विप फुमोक भनेको चाहिँ अथवा स्विप फुम भनेको चाहिँ के हो त? आयातित सामग्रीहरू चाहिँ वन्यु भन्छ। वन्यु भनेको कच्चा तेल। हामीले आयातित सामग्री मध्येको एउटा चाहिँ के हो त? वन्यु भनेको चाहिँ कच्चा तेल भन्छ। सिगेङ्यु भनेको चाहिँ खाने तेल भन्छ है। अनि छन्यन खासु भनेर भन्छ। छन्यन भनेको प्राकृतिक हो भने अनि छन्यन खासु भनेको के हो त? प्राकृतिक ग्यास भनेर भन्छ। जस्तै प्रकृतिबाट उत्पन्न हुने ग्यासहरू चाहिँ हैन। त्यसै गरी अर्को छ हाम्रो छलगाङ वन्जाछे भनेर भन्छ। छलगाङ वन्जाछे भनेको चाहिँ स्टिलका कच्चा पदार्थहरू है। अब यो छलगाङ भनेको चाहिँ के हो त? स्टिल। छलगाङ वन्जाछे भनेको के हो त? यो छलगाङ वन्जाचे भनेको स्टिलका कच्चा सामग्रीहरू भन्छ। स्टिलका कच्चा पदार्थ अथवा कच्चा सामग्रीहरू चाहिँ के हो त? छलगाङ वन्जाछे भनेर भन्छ। अनि त्यसै गरी सानब खिगे भनेको चाहिँ औद्योगिक मेसिनहरू। सानब भनेको उद्योग हो, खिगे भनेको मेसिन, औद्योगिक मेसिन। मित छाङबी भनेको चाहिँ र उपकरण, नोङसानमुल भनेको चाहिँ कृषि सामग्री मित र सिङ्न्यो फुम भनेको चाहिँ के हो त? खाद्य सामग्री भनेर भन्छ। यो सिङ्न्यो फुम भनेको चाहिँ खाद्य पदार्थ अथवा खाद्य सामग्री। दुङ इगो आदि हुन् र छुयो सुछुल फुमबोगुन र मुख्यतया निर्यातित सामग्रीहरू चाहिँ फान्दोछे। फान्दोछे भनेको सेमी कन्डक्टर भन्छ, जस्तै हाम्रो सेमी कन्डक्टर होइन। त्यसै गरी सुमाथुफोन स्मार्टफोन, छादोङछा, छादोङछा भनेको कार गाडीहरू, अनि छोसन भनेको चाहिँ जहाज होइन, यो पानी जहाज, छोसन भनेको पानी जहाज र सग्यु वा वाक भनेको छ। यो सग्यु वाहाक भनेको चाहिँ के हो त? हाम्रो सग्यु भनेको चाहिँ पेट्रोलसँगको कुरा हो, अनि वाहाक भनेको के हो त? वाहाक भनेको रासायनिक हो, अनि सग्यु वाहाक भनेको चाहिँ पेट्रोलियम तथा रासायनिक भनेर भन्छ। जस्तै हाम्रो पेट्रोल प्लस पेट्रोलियम सामग्री र रासायनिक सामग्री, यो दुइटै चाहिँ के हो त? पेट्रोलियम प्लस रासायनिक सामग्री, छेफुम सामग्री। फेथिरी दुङ इम्निदा भनेको ब्याट्री आदि हो भनेर भन्छ। त्यसलाई सर नेपालीबाट हेर्दाखेरि चाहिँ के हो त भन्दा यो व्यापारको बारेमा कुराकानी गरेको हामीले बुझि पनि सक्यौँ होइन।
अब यो शर्त पनि छैन यसमा, निर्यातित सामग्री र आयातित सामग्री दुईटै छ, दुईटैको बारेमा कुरा गरेको दुईटै एन्सर हुन मिल्दैन। यो दुईटैलाई समेट्ने भनेको मुयकले समेट्छ, व्यापारले हो। तर तपाईँलाई मैले एकपटक यसलाई नेपालीबाट पनि हेर्छु, हेरौँ। कोरियामा चाहिँ अभाव भएका प्राकृतिक स्रोतलाई आयात गरेर यसलाई अत्याधुनिक प्रविधिबाट चाहिँ के हो त प्रशोधन गरी उच्च मूल्यका सामग्रीलाई बनाई निर्यात गर्ने विशेषता देखिन्छ। यो कोरियाको व्यापारमा देखिएको विशेषता हो। अनि मुख्य आयातित सामग्रीहरू चाहिँ कच्चा तेल, प्राकृतिक ग्यास र स्टिलका सामग्रीहरू, त्यसैगरी औद्योगिक मेसिन तथा उपकरणहरू अनि कृषि सामग्री तथा खाद्य सामग्री आदि हुन्। र मुख्यतया निर्यातित सामग्रीहरू चाहिँ सेमिकन्डक्टरहरू जो उच्चतम मूल्यका हुन्, स्मार्टफोनहरू, कारहरू र पानी जहाज, त्यसैगरी रासायनिक पदार्थ तथा पेट्रोलियम पदार्थ आदि, ब्याट्री आदिहरू हुन् भनेर भन्छ। यसको बारेमा चाहिँ कुराकानी, मुयकको बारेमा चाहिँ कुराकानी गरेको भनेर बुझ्न सकिन्छ। ल 6 नम्बरमा हेरौँ अब। 6 नम्बरमा चाहिँ हाम्रो एउटा एनर्जीको बारेमा छ हैन। ल 6 नम्बरमा पहिला हेरौँ त, यहाँनिर चाहिँ यो के को बारेमा चाहिँ कुरा रहेछ भन्ने कुरा बारेमा हेरौँ। पहिला यहाँनिर वारेक एनर्जी भनेर भन्छ। वारेक एनर्जी भनेको के हो त भन्दा तापीय शक्ति हो के। यो तापीय शक्ति भनेको कस्तो त भन्दा तापबाट उत्पन्न हुने शक्तिलाई चाहिँ वारेक एनर्जी भनेर भन्छ। जस्तै कसरी आएको त भन्दा हाम्रो वाजे भनेको छ नि, यो वाजे भनेको के हो त, वाजे भनेको एउटा कुराकानीको विषयलाई पनि भन्छ, एउटा चाहिँ आगलागी भन्छ है। यो वाजे भनेको चाहिँ आगलागी हो, त्योबाट आएको र्यक भनेको त अब शक्ति हो। यो र्यक भनेको के हो त शक्ति हो। आम्न्यकबाट आएको, आम्न्यक भनेको के हो त चाप हो नि त। आम्न्यक भनेको के हो त, यो आम्न्यक भनेको चाहिँ यो शक्ति अथवा चाप, दबाब, चाप अथवा शक्ति अथवा दबाब भन्छ। त्यसैबाट वा भनेको वाजेबाट आएको, र्यक भनेको चाहिँ के हो त चापबाट आएको। यसलाई भन्छ वार्यक एनर्जी भनेको तापीय शक्ति भन्छ, जुन आगोबाट उत्पन्न हुने शक्तिलाई चाहिँ अथवा लाइटहरूबाट अन्यबाट यो तापमानबाट उत्पन्न हुने शक्तिलाई चाहिँ तापीय शक्ति भन्छ। र छिनवाङ्ग्यङ एनर्जी भनेको चाहिँ पर्यावरण मैत्री हुन्छ। यो भनेको चाहिँ पर्यावरण मैत्री एनर्जी भनेर भन्छ, यो पर्यावरण मैत्री शक्ति भनेर भन्छ। प्रकृतिबाट चाहिँ के हुन्छ त एउटा निरन्तर रूपमा चाहिँ सम्भावित भएका यी स्रोत साधनहरूलाई चाहिँ जुटाएर प्रयोग गरेर चाहिँ उत्पादन गरिएको पर्यावरण मैत्री शक्ति भनेर भन्छ, जसलाई चाहिँ छिनवाङ्ग्यङ एनर्जी भनेर भन्छ। र फ्योमेन एनर्जी भनेको चाहिँ सतही शक्ति भनेर भन्छ। यो सतही शक्ति भनेको कस्तो हो त भन्दा सतहबाट उत्पन्न हुने शक्तिलाई चाहिँ सतही शक्ति भन्छ। जस्तै हाम्रो पानीबाट उत्पन्न हुने शक्ति, जस्तै पानीको एउटा सतहबाट चाहिँ उत्पन्न हुने शक्तिलाई चाहिँ सतही शक्ति भनेर भन्छ। र साङबो एनर्जी भनेको चाहिँ घर्षणबाट उत्पन्न हुने शक्ति, घर्षणबाट उत्पन्न हुने शक्तिलाई चाहिँ घर्षण उत्पन्न शक्ति भनेर भन्छ। यसमा विशेष गरेर के हो भने घर्षणबाट उत्पन्न हुने शक्ति, यसलाई अर्को परिपूरक शक्ति पनि भन्छ के। यसलाई कस्तो भन्छ त भन्दै परिपूरक शक्ति भनेको एक अर्काको भर पर्ने शक्ति, परिपूरक शक्ति भनेर भन्छ। त्यो एक अर्काको भर पर्ने कसरी हो त भन्दा जस्तै वस्तुहरू रगडेर चाहिँ उत्पन्न हुने शक्तिलाई चाहिँ साङबो एनर्जी भनेर भन्छ। यो आएको भनेको सर्टकट बुझ्नलाई यसलाई यसरी बुझ्नुहोस्, साङदेबाङ भनेको चाहिँ दोस्रो पक्ष हो, हो नि, हो यो साङदेबाङ भनेको दोस्रो पक्ष हो। त्यो दोस्रो पक्षबाटै उत्पन्न भएको एउटा एनर्जीलाई चाहिँ के भन्छ त घर्षणबाट उत्पन्न एनर्जी भनेर भन्छ। यसरी बुझौँ यसलाई। के को बारेमा चाहिँ छ भन्ने कुरा हेरौँ अब यहाँनिर 6 नम्बरमा हेरौँ त। वाङ्ग्याङे मेछिनन यङयाङ्गुल भन्छ। वाङ्ग्याङ भनेको चाहिँ प्रकृति भन्छ हो, अथवा वातावरण है। यो वाङ्ग्याङ भनेको के त वातावरण, वातावरणमा मेछिनन भनेको चाहिँ पार्ने भन्छ, वातावरणमा पार्ने, यङयाङ्गुल भनेको असरलाई, वातावरणमा पार्ने असरलाई छुइसो वा हाय भनेर भन्छ। छुइसो वा हादा भनेको चाहिँ न्यूनतम गर्नु भन्छ के, न्यूनतम गर्नु अथवा कम गर्नु। त्यो न्यूनतम गरी वाङ्ग्याङ्गुल वातावरणलाई चाहिँ फोहो आनन्दे भनेको सुरक्षित गर्दाखेरि अथवा वातावरणलाई चाहिँ सुरक्षित गर्दा अथवा राख्दाखेरि चाहिँ के हो त थोमुल छुनन सहयोग गरिदिने, थोमुल छुदा भनेको सहयोग दिने। एनर्जी रो भनेको चाहिँ एनर्जीको रूपमा चाहिँ छावन यस भनेको प्राकृतिकबाट अदुल्सु इन्धन प्राप्त गर्न सकिने छावनुल इयोङ आय भन्छ।
प्रकृतिबाट प्राप्त गर्न सकिने स्रोतलाई उपयोग गरी, यो छावन भनेको त स्रोत हो हैन, प्रकृतिबाट प्राप्त गर्न सकिने स्रोतबाट अथवा स्रोतलाई के गरी त इयोङ आयो उपयोग गरी छिसोक खानुङान भनेको निरन्तर सम्भावित भएर फाङ्सीगुरो सम्भावित तरिकाको रूपमा स्याङसान हाम्निदा उत्पादन गर्छ भनेको थोरै चाहिँ यसको बारेमा अझै डिटेलमा बुझ्ने हो भने अलिकति लगानी खर्च चाहिँ धेरै हुन्छ हैन, त्यसपछि सञ्चालन खर्च चाहिँ कम कम हुँदै जान्छ, सञ्चालन खर्च कम हुने र असीमित रूपमा चाहिँ प्रयोग गर्न सकिने भनेको पर्यावरण मैत्री एनर्जी हो, जसमा छिनाङ्ग्याङ इनर्जी भनेर भन्छ। 40 लेसनको छङ्बोबाट चाहिँ यसलाई साभार गरिएको हो र वातावरणमा पार्ने प्रभावलाई चाहिँ के हो त एउटा न्यूनतम गर्छ यसले। अनि तापीय शक्तिले त वातावरणमा प्रभाव पार्ने न्यूनतम त गर्दैन, फेरि तापीय शक्तिले के गर्छ त त्यहाँबाट धुवाँ उत्पन्न हुन्छ, धुवाँबाट चाहिँ वातावरण प्रदूषण हुन्छ। र घर्षणबाट त अब प्राकृतिकमा घर्षण गरेर चाहिँ उत्पन्न हुन्, त्यसले पनि वातावरणलाई चाहिँ प्रभाव नै पार्छ। र सतही शक्ति त्यसलाई त झन् भन्नै भएन हैन, पर्यावरणीय मैत्री शक्ति भन्छ यसलाई चाहिँ। यो वातावरणलाई चाहिँ के हो त अलिकति वातावरणलाई असर पार्ने शक्तिलाई कम गर्छ, न्यूनतम गर्छ र वातावरणलाई सुरक्षित गर्नका लागि अथवा सुरक्षित गर्नका लागि सहयोग गर्ने एउटा एनर्जीको रूपमा प्रकृतिबाट नै प्राप्त गर्न सकिने स्रोतलाई उपयोग गरेर चाहिँ के एउटा बनाएको हुन्छ, जुन असीमित रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। यसलाई चाहिँ हामीले के भनेर त भन्ने भन्दा छिनवाङ्ग्याङ एनर्जी भनेर भनिन्छ। एन्सर चाहिँ हाम्रो 2 नम्बरको। अब यहाँ फिनखानहरू छ, खाली ठाउँ भर्ने। यहाँ 7 नम्बर र 8 नम्बरमा चाहिँ के छ त 2 नम्बरमा फिनखानहरू दिएको छ। फल्स भनेको पहिल्यै भन्छ, यो पहिल्यै कुनै कुरा चाहिँ सोचे भन्दा पहिल्यै हुने कुरा छ भने त्यो सोचे भन्दा पहिल्यै भएको कुरामा चाहिँ फल्स। इमी भनेको यो पनि पहिले हो, तर इमी भन्ने कुरा चाहिँ पूर्णतया पास्टमा मात्रै हुन्छ। अनि यो फल्स चाहिँ के केमा लाग्छ त भन्दा फल्स लाग्ने भनेको एउटा पास्टमा लाग्छ, एउटा प्रेजेन्टमा लाग्छ, तर फ्युचरमा चाहिँ लाग्दैन। अनि इल्चिक भनेको यो समयसँग रिलेटेड शब्द हो, अलिक चाँडै भन्ने हुन्छ। यसको अर्थ चाहिँ के हो त अलि चाँडै हुन्छ। यो समयसँग रिलेटेड हो, अलि चाँडै भन्ने कुरा अर्थ राख्दछ। र मिरी भनेको चाहिँ अगावै भन्छ के, मिरी भनेको के हो त अगावै। अगावै जसले चाहिँ अर्थ के राख्छ त भन्दा काम चाहिँ फ्युचरमा हुने, उसको काम चाहिँ के हो त काम फ्युचरमा, अनि त्यसको लागि तयारी चाहिँ के हो त तयारी पास्टमा प्रेजेन्टमा जहिले पनि हुन्छ, तयारी चाहिँ के हो त प्रेजेन्टमा। यो हुने कुरालाई चाहिँ हामीले मिरी भन्छ। मिरी चाहिँ कति कतिमा लाग्छ त भन्दा यो पास्ट टेन्समा पनि लाग्छ, प्रेजेन्टमा पनि लाग्छ, अनि यो फ्युचरमा पनि लाग्छ यसको एन्डिङमा। अनि यो सुझाव सल्लाह सकारात्मक अनि प्रस्ताव सबैमा चाहिँ के हो त यो मिरीलाई प्रयोग गर्न मिल्छ। अब हेरौँ यहाँनिर हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले अन्जे दुन्जी नोल्ल ओसेयो रागो मारे तरादो। कोरियन मान्छेहरूले चाहिँ जहिले सुकै घुम्न आउनुहोस्, रागो भनेको भनेर, मारे तरादो भनेको चाहिँ भने तापनि, मारादा भनेको चाहिँ कुराकानी गर्नु, अस आस यस एस होससँग दरादो भनेको यता पनि, एको भने तापनि, मारे तरादो भनेको भए तापनि, छन वारो भनेको चाहिँ फोनद्वारा भन्छ कि। यसरी हामीलाई जहिले सुकै चाहिँ फोन यो के भन्छ घुम्न आउनुहोस्, मेरो घरमा आउनुहोस् भन्थ्यो नि त पहिलाको 13 लेसनमा हो कि, पहिलाको च्याप्टरको 13 लेसनमा हेर्नुभयो भने अझै पनि यसलाई चाहिँ ताजा रूपमा हेर्न सकिन्छ। अनि छनवारो भनेको फोनद्वारा चाहिँ एयागुल आगो भनेको के त, एयागुल आधा भनेको बुकिङ गर्नु अथवा अगाडि नै अग्रिम बुकिङ गरेर चाहिँ मान्ना र खानन गसी छु सुन्निदा भन्छ, भेट्न जाने कुरा चाहिँ के हो त राम्रो हुन्छ। अब यो छनवारो के हुन्छ त, फोनद्वारा चाहिँ पहिल्यै भन्न त मिलेन, यो फल्स भनेको त सोचे भन्दा पहिल्यै भन्छ, अब फोनद्वारा सोचे भन्दा पहिल्यै त नहुने कुरो भएन, यो भएन। यो इमी भन्नका लागि पास्ट टेन्स मात्रै चाहिन्छ, यहाँ प्रेजेन्ट छ, यो पनि भएन। इल्चिक भनेको अलिक चाँडै, यो पनि भएन। मिरी हुनुपर्छ यसमा चाहिँ, एन्सर चाहिँ के हो त मिरी। अगावै चाहिँ के हो त एयागुल हागो, यो एल्लागुल हागो है, यो चाहिँ खास एयागुल हागो भएको छ, यो चाहिँ एयागुल हागो नभएर चाहिँ यहाँनिर यल्लाक हुनुपर्छ। यो यल्लाक भनेको सम्पर्क, यो टाइपिङ मिस्टेक हो, यल्लागुल हागो भन्नुपर्छ। त्यसमा सम्पर्क गरेर चाहिँ भेट्न जाने कुरा चाहिँ के हो त राम्रो हुन्छ भन्ने कुरा, यल्लागुल हागो भन्ने कुरा एन्सर। ल अब चाहिँ हामी 8 नम्बरमा जाउँ, हेरौँ। 8 नम्बरमा पनि फिनखान दिएको छ, यहाँनिर एउटा क्रोनिका छ।
खुरनिका भनेको चाहिँ के हो त? त्यस कारणले भन्छ। ए खुरनिका भनेको त्यस कारणले। यो प्रायःजसो विशेष गरी लाग्ने भनेको प्राकृतिक कारणमा हो, प्राकृतिक कारणहरूमा चाहिँ बढी लाग्छ। र यस सँगसँगै यो कहाँबाट आएको त भन्दा निका उनिका, यो भिएसटीसँग चाहिँ केमा लाग्छ त भन्दा भिएसटीसँग चाहिँ निका र उनिकासँग चाहिँ जोडिएर लाग्छ। अनि त्यसपछि भिएसटीसँग निका उनिका अनि कन्जक्सनको रूपमा खुरनिका, यो प्राकृतिक कारणसँग लाग्ने कुरा हो भने खुरेस भनेको चाहिँ त्यसैले भन्छ, यसको अर्थ चाहिँ त्यसैले हुन्छ। यो सामान्य कारणहरू तथा व्यक्तिगत कारणहरूसँग लाग्छ। कारण चाहिँ के हुनु पर्यो त? सामान्य तथा व्यक्तिगत कारण हुनु पर्यो र वाक्यमा कारण भएको सम्बन्धमा चाहिँ बढी लाग्छ। कारण भएको वाक्यमा चाहिँ के हो त? बढी जसो लाग्ने भनेको कारण भएको वाक्य भनेर भन्छ। त्यसै गरी यो भिएसटीसँग लाग्ने भनेको यससँग चाहिँ आस अस भन्ने कुरा चाहिँ भिएसटीसँग लाग्छ। आस अस यस हेस ओस भनेको के हो त? ए र हो। दुइटै कारण जनाउने हुन्, तर दुइटैमा चाहिँ के हो त? फरक छ। एउटा कारण त्यस कारणले भन्ने कुरा प्राकृतिक कारणसँग लाग्छ खुरनिका। अब यहाँनिर अर्को छ खुरछिमान भन्छ। खुरछिमान भनेको त्यसो भए तापनि भन्छ। ए त्यसो भए तापनि भन्ने कुरा यो केमा लाग्छ त भन्दा फान्दे हुँदाखेरि चाहिँ लाग्छ। वाक्य चाहिँ आपसमा के हो त? फान्दे जगिन मुन्जाङ हुनुपर्छ। यो चाहिँ के हो त? विपरीत खालको वाक्य भयो भने लाग्छ। र योसँग धेरै छ, योसँग चाहिँ खुरन्दे पनि छ हैन, खुरन्दे नदे उन्दे यस्ता कुरा चाहिँ हुन्छन्। खुरन्दे पनि लाग्छ यसमा, खुरछिमान पनि लाग्छ, अनि खुरना भन्ने पनि लाग्छ। यी भनेका पनि के हुन् त? तर भन्ने हुन्। हाजिमान जिमान हैन, यस्ता कुराहरू चाहिँ लाग्छन्। र खुरमेन भनेको त्यसो भयो भने है, खुरमेन भनेको त्यसो भयो भने भन्छ। अब यो त्यसो भयो भने भनेको अर्थ चाहिँ के हो त भन्दा तपाईलाई मेनुमेनसँग लाग्छ कि यो चाहिँ बढी जसो भिएसटीसँग मेनुमेन जोडिएर चाहिँ बनेको। भिएसटीसँग मेन उम्यन भनेको के हो त? यो भनेको चाहिँ हाम्रो यो भने भन्ने अर्थ राख्दछ। र भिएसटीसँग मेनुमेन भनेको यो भने, त्यसैमा चाहिँ खुरमेन भन्यो भने अर्काको विचारमाथि चाहिँ हामीले सुझाव सल्लाह दिनलाई प्रयोग गर्ने हो। खुरमेन, खुरमेन, खुरम, खासयो, हासयो, मगुसयो जस्ता कुरा। त्यसो भए यसो गर्नुहोस्, त्यसो भयो भने यसो हुन्छ भन्ने खालको चाहिँ कुरा गर्दा प्रयोग गरिन्छ। भने अब यहाँनिर हेरौँ, छनुन म चाहिँ मेल छङसोरुल हाम्निदा, म चाहिँ प्रत्येक दिन चाहिँ के हो त? सरसफाइ गर्छु। इभन जुनन यो हप्ता चाहिँ फाप्पा छ भनेको व्यस्त भएर, यो हप्ता चाहिँ के हो त? व्यस्त भएर। म्योछिल तोङ्गान भन्छ। म्योछिल तोङ्गान भनेको केही दिन अवधिसम्म भन्छ के। ए मेछिल तोङ्गान भनेको केही दिन अवधिसम्म छङसोरुल सरसफाइलाई चाहिँ यहाँनिर यो मोत छ है, मोथागो इस्सुम्निदा भनेको गर्न सकिरहेको छैन रे। यो छङसोरुल मोथागो इस्सुम्निदा सरसफाइ गर्न सकिरहेको छैन, तर म चाहिँ के हो त? पहिले प्रत्येक दिन गर्थेँ रे, म प्रत्येक दिन सरसफाइ गर्छु। अनि अहिले चाहिँ के हो त? केही दिनदेखि गर्नै सकिरहेको छैन भनेपछि सधैँ गर्ने र गर्नै नसकिरहेको भन्ने कुरा त दुईटा त फान्दे हो। फान्दे भइसकेपछि वाक्यमा कहिले पनि खुरनिका र खुरेसा लाग्दैन, किन भन्दा यो सुल्टो सकारात्मक सम्बन्धसँग लाग्ने, उल्टोसँग लाग्दैन। मैले प्रत्येक दिन सरसफाइ गर्छु, त्यसैले चाहिँ यो हप्ता व्यस्त भएर केही दिनसम्म गर्न सकिरहेको छैन भन्ने त हुँदैन। यहाँ हुन्छ विपरीत वाक्य, विपरीत वाक्य जोड्नका लागि खुरचिमानको प्रयोग गरिन्छ। ए एन्सर चाहिँ कति? 3 नम्बर। म प्रत्येक दिन सरसफाइ गर्छु, त्यसो भए तापनि यो हप्ता चाहिँ के हो त? व्यस्त भएर मैले केही दिनदेखि चाहिँ सरसफाइ गर्न सकिरहेको छैन। यो कुरा चाहिँ हाम्रो 3 नम्बरको एन्सर हुन्छ। र 9 नम्बरमा यी फ्योजिनन मुसुन तुसिम्निका यो साङ्केतिक चिन्हले के अर्थ दिन्छ भन्छ। हेरौँ त, यो माथि चढिरहेको छ तर चाहिँ चढ्न चाहिँ यसलाई हुँदैन भनेको छ, यहाँ सक्दैन, चढ्न नसक्ने अथवा यहाँ चढ्न सकिँदैन भन्छ, माथि जान सकिँदैन भन्छ। एन्सर चाहिँ हाम्रो 1 नम्बरको हुन्छ। ओल्ला थाल्सिस अप्सुम्निदा भन्ने कुरा चाहिँ माथि चढिकन चढ्न सकिँदैन भन्छ यसलाई। अनि हिँड्न सकिँदैन, खरुल्सु अप्सुम्निदा हिँड्न सकिँदैन, उन्जन हाल्सु अप्सुम्निदा ड्राइभिङ गर्न सकिँदैन, थुराओल्सु अप्सुम्निदा भित्र आउन सकिँदैन भन्छ। एन्सर चाहिँ 1 नम्बरको ओल्ला थाल्सु अप्सुम्निदा भन्छ। ल मेछुलछिनलाई हेरौँ अब। मेछुलछिनमा चाहिँ के छ त भन्दा थाउमजुङ तलको मध्ये मेछुलछिन फुबुनी मान्नन मुन्जाङ्गुल खोरुसिप्सियो अन्डरलाइन गरेको भाग चाहिँ मिल्ने वाक्य छान्नुहोस् भन्छ। छारासी छिगुम मो खायो, छारासी छिगुम मो खायो, छाराजी अहिले के जानुहुन्छ भन्न मिल्छ त? यो मो भन्ने कुराले चाहिँ के पछाडि चाहिँ मो हेयो भनेको चाहिँ मिल्थ्यो बरु, भएन यो। माधुसी छिगुम मो सयो अहिले के गर्नुभयो रे? छिगुम भनेको के हो त? छिगुम भनेको त प्रेजेन्ट हो। अनि छिगुम भनेपछि चाहिँ यो छिगुम भनेको प्रेजेन्ट हो, प्रेजेन्टमा चाहिँ के हो त? यहाँ पास्ट छ, पास्ट भएन। छनुन छिगुम छारुल मासिल कयो, म चाहिँ अहिले चिया पिउने छु। यो छिगुम भनेको प्रेजेन्ट हो, यतापट्टि फेरि लकयो उल्कयो भनेको फ्युचर छ, त्यही भएर यो मिलेन। अनि यो होइन, छनुन छिगुम फाबुल मगयो, होइन म अहिले चाहिँ भात खान्छु भन्छ, हो एन्सर चाहिँ अहिले भन्ने प्रेजेन्ट हो, फाबुल मगयो भनेको पनि के हो त? प्रेजेन्ट हो। र सबै कुरालाई यसरी हेरेर विचार पुर्याउनु पर्छ। ल अब यहाँनिर छ एउटा यङवा फ्यौ। यो यङवा फ्यौको बारेमा चाहिँ हामीले केही कुराहरू दिएका छन् र ती कुराहरूलाई चाहिँ हामीले यसरी यसलाई गरौँ। थाउम यङवा ग्वान ए थेहान भन्छ, तलको फिल्म हलको बारेमा चाहिँ सलमेङ्गुरो मान्नन गसुन खोरुसिप्सियो भनेर भन्छ। यहाँ हलको बारेमा चाहिँ दिएको छ, के छ त? जस्तै यङवा हारिनगोन भनेर भन्छ। यङवा भनेको चाहिँ फिल्मको, हारिनगोन भनेको त छुटपत्र भनेर भन्छ। हारिन भनेको छुट हो, मूल्यमा छुट, अनि गोन भनेको पत्र, छुटपत्र भन्छ। खाग्यक भनेको मूल्य, मूल्य चाहिँ कति हो त भन्दा यसको इ मान इ छन ओन इम्निदा भन्छ। 12,000 ओन चाहिँ मूल्य हो भने 7,000 ओन भनेको के हो त? यो 7,000 ओनमा हेर्न सकिने भनेको, अब बिचको चाहिँ 5,000 चाहिँ के हो त? 5,000 डिस्काउन्ट हो है। सायोङ खिगान भनेको प्रयोग अवधि भनेर भन्छ। यो प्रयोग अवधि चाहिँ कहिलेसम्म चाहिँ गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ 2022 को 11 महिना 1 गतेदेखि 11 महिना 30 गतेसम्म चाहिँ भन्छ। 11 महिना 1 गतेदेखि 11 महिना 30 गते भने झन्डै एक महिना हैन। अनि यो मेमो यङवाग्वान भनेर भन्छ, सरी मेगा है, यो मेगा भनेको चाहिँ एउटा फिल्म हलको नाम मेगा यङवाग्वान भनेको छ। मेगा फिल्म हलमा चाहिँ यो हेर्न सकिन्छ अथवा प्रयोग गर्न सकिन्छ। त यससँग रिलेटेड कुरा हेरौँ। इल्जुइल तोङ्गान सायङ हाम्निदा भन्छ, एक हप्तासम्म चाहिँ प्रयोग गरिन्छ भन्छ। हान्दाल तोङ्गान सायङ हाल्सु इस्मिदा एक महिनासम्म हो, यो भएन। मान इछन ओने यङवारुल फोम्निदा 12,000 ओनमा चाहिँ फिल्म हेर्छन् भनेको छ। 12,000 यसको मूल्य हो, तर 7,000 मा हेर्छन् अहिले, किन भन्दा हारिन छ नि त, यहाँ छुट छ, त्यही भएर चाहिँ भएन। सिवल सामसिब इल काजी, सिवल सामसिब इल भनेको 10 महिना 30 गतेसम्म सायङ हाम्निदा प्रयोग गरिन्छ भन्छ। 10 महिना 30 गते होइन, सिबी रोल हुनुपर्छ, 11 महिना हुनुपर्छ, यो पनि भएन। मेगा एङ्वाग्वान एस यङ्वारोल फोम्निदा, यो मेगा फिल्म हलमा चाहिँ फिल्म हेर्छन् भन्छ, हो एन्सर चाहिँ 4 नम्बरको मिलेको कुरा चाहिँ के छ त? मेगा फिल्म हलमा चाहिँ फिल्म हेर्छन् भन्ने कुरा एन्सर मिलेको छ। थाउमुन तलको नाम्न्य छिक्चाङ इन्दुरे भन्छ। नाम्न्य भनेको चाहिँ महिला पुरुष कर्मचारीहरूको, खङ्गाङ ख्वाल्ली बबे, खङ्गाङ भनेको चाहिँ खङ्गाङ भनेको स्वास्थ्य, ख्वाल्ली बब भनेको चाहिँ व्यवस्थापन गर्ने तरिकालाई नाथानेन गसिमनिदा भनेको देखाएको कुरा हो। अब यो स्वास्थ्य प्रबन्धन गर्ने अथवा स्वास्थ्यलाई चाहिँ के हो त एउटा स्वस्थ राख्ने कुरा, एउटा तरिकाको बारेमा चाहिँ महिला र पुरुष कर्मचारीहरूले के के क्रियाकलाप गर्छन् र त्यो क्रियाकलाप अनुसारको व्यवस्थापन गर्ने तरिकालाई यहाँनिर योबाट हेरौँ। जस्तै यहाँनिर 50 सम्म दिएको छ हैन, यो कुरालाई यसरी हेरौँ। यहाँनिर के भन्छ त? नाम्य महिला पुरुष छिक्चाङ इने भनेको महिला पुरुष कर्मचारीहरूको खङ्गाङ ख्वालीबप भनेको चाहिँ के हो त? स्वास्थ्य व्यवस्थापनको तरिका भन्छ। यो नाम्जाको चिन्ह, योजाको चिन्ह, यो चाहिँ नाम्जा हो, यो योजा, नाम्जा योजा, नाम्जा योजा हैन, यसरी छ। खङ्गाङ खम्जिन भनेको स्वास्थ्य परीक्षण भन्छ। यो स्वास्थ्य परीक्षण गर्ने, स्वास्थ्य परीक्षण भन्छ। स्वास्थ्य परीक्षण गर्ने चाहिँ फेरि महिलाभन्दा पुरुषहरू धेरै छन्। अनि त्यसपछि यहाँनिर उन्दोङ व्यायाम गर्ने, यो व्यायाम गर्ने ठाउँमा पनि के हो त? पुरुषहरू धेरै छन्। सुमेन सिगान भनेको सुत्ने समय भन्छ के, सुत्ने समय, यो सुत्नेमा चाहिँ महिलाहरू धेरै छन् फेरि हैन। यतापट्टि चाहिँ स्वास्थ्य परीक्षण गर्ने पनि पुरुषहरू धेरै हैन, व्यायाम गर्ने खेल खेल्ने पनि पुरुषहरू धेरै। तर सुमेन सिगान भनेको त सुत्ने समय भन्छ, त्यो सुत्ने समयमा चाहिँ महिलाहरू धेरै छन्। र आछिम शिक्षा बिहानको खाना खाने अरे, बिहानको खानामा पनि के हो त महिलाहरू धेरै छन्, बिहानको खाना भन्छ। अब हेरौँ त यहाँनिर यो मिल्ने वाक्य चाहिँ छान्नु भनेको छ। अब यहाँनिर हेरौँ, नामसङ्गन पुरुष चाहिँ फाप्पोदा खङ्गाङ खम्जिनुल थ मानी सेङ्गा खेत्ता भन्छ। केटाको हेरौँ पहिला, यहाँ यो छ होइन, यो एउटा खङ्गाङ खम्जिनको बारेमा हेरौँ। अनि फाप भनेको आछिम शिक्षा हो होइन। अब आछिम शिक्षा भन्दा चाहिँ के हो त, यहाँनिर के भनेको छ त, नामसङ्गन पुरुष चाहिँ फापोदा भात भन्दा चाहिँ खङ्गाङ खम्जिनुल थ मानी सेङ्गा सन्थेखेत्ता भनेको छ। सन्थेखेत्ता भनेको छनौट गरेका छन् रे, भनेको उनले भात भन्दा धेरै चाहिँ के हो त स्वास्थ्य परीक्षणलाई चाहिँ रोजेका छन् भन्छ। भात चाहिँ कति रोजेका छन् त भन्दा झन्डै 25 रोजेका छन् भने स्वास्थ्य प्रवर्धन झन्डै 22 छ। भनेपछि यो चाहिँ के हो त बराबर नै छ होइन। यो चाहिँ के हो त यसको बराबर भन्दा पनि अलिकति धेरै चाहिँ के हो त आछिम शिक्षा छ, यो चाहिँ भएन। आछिमुल मङ्नन सारामुन भन्छ। बिहानको खाना खाने मान्छे चाहिँ योसङ बोदा नामसङ्गी थ मान्था, महिला भन्दा पुरुष चाहिँ अझै धेरै छन् भन्छ। बिहानको खाना खानेमा हेर्दाखेरि चाहिँ पुरुष चाहिँ थोरै छन्, महिला चाहिँ के हो त अझै धेरै छन् बरु, यो भएन। नाम्य मोदु महिला पुरुष चाहिँ सबै छानन गसुल खाजाङ छुङ्ग्यो आगे सेङ्गा खान्दा भनेर भन्छ। महिला पुरुष दुवै चाहिँ के हो त सुत्ने कुरालाई चाहिँ सबैभन्दा महत्त्वपूर्ण गरी ठान्छन् रे। सुत्नु भनेको स्वास्थ्यलाई एउटा व्यवस्थापन गर्नु चाहिँ एउटा उपाय मध्येको एउटा पनि ठानिन्छ होइन। लामो समयसम्म भनेको निन्द्रा पुग्ने गरेर 8 घन्टा 6 घन्टा 8 घन्टा चाहिँ सुत्नु चाहिँ के हो त र स्वास्थ्यको लागि राम्रो कुरा हो, त्यो पनि ठिक छ। दुइटै चाहिँ अरूभन्दा चाहिँ सबै चाहिँ के हो त हाई छ होइन। 3 नम्बरको एन्सर। योसँगुन महिला चाहिँ छामबोदा उन्दुङुल थ छुङ्ग्यो आगे योगिन्दा भनेर भन्छ। महिलाहरूले चाहिँ सुताई भन्दा चाहिँ व्यायामलाई अझ महत्त्वपूर्ण गरी विचार गरेका छन्। सुताई भन्दा चाहिँ यहाँ सुत्ने भनेको धेरै छ होइन, व्यायामलाई त कति थोरै छ होइन, सुत्ने त सबैभन्दा टप छ, भएन यो एन्सर 3 नम्बर। ल त्यसै गरी अब यहाँ 13 देखि 16 मा चाहिँ फिनखानी थोरगाल खाजाङ आलमाजुन घसुल खोरुसिप्सियो भनेको छ। खाली ठाउँमा चाहिँ भित्र जाने अथवा मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ। यहाँनिरको यो मिल्ने कुराहरू चाहिँ हेरौँ, 13 देखि 16 मा चाहिँ हेरौँ। पहिला यहाँनिर चाहिँ के छ त अप्सनहरूमा हेरौँ। यो सायङ आनन्दजी भन्छ, सायङ आनन्दजी प्रयोग गर्ने भनेर, प्रयोग गर्ने भनेर। अब यहाँनिर चाहिँ के हो त भन्दा नन्जी भनेको छ होइन, फोजाङ आनन्दजी भन्छ। फोजाङ आधा भनेको प्याकिङ गर्नु, अनि यो फोजाङ आनन्दजी भनेको चाहिँ के हो त प्याकिङ गर्ने भनेर, अब प्याकिङ गर्ने भनेर। अनि त्यसै गरी छमगम आनन्दजी भनेको परीक्षण गर्ने भनेर, छमगम आधा भनेको परीक्षण गर्नु, छमगम आनन्दजी परीक्षण गर्ने भनेर। अनि छाक्तोङ आनन्दजी भनेको के हो त सञ्चालन गर्ने भनेर, ल सञ्चालन हुने अथवा गर्ने भनेर भन्छ। यहाँनिर नन्जी भनेको जस्तै नन्जी आल्दा नन्जी मरुदा ने भनेर थाहा हुनु, ने भनेर थाहा नहुनु भने जस्तै नन्जी भनेको के हो त प्रेजेन्ट हो। नन्जी भिएसटी प्लस नन्जी भनेको प्रेजेन्ट। जस्तै यहाँनिर हेरौँ भिएसटी प्लस नन्जी भनेको चाहिँ प्रेजेन्ट, अनि भिएसटी प्लस नर उन्जी भनेको चाहिँ यो चाहिँ पास्ट, अनि यो फेरि क्वालिटी भबमा पनि लाग्छ होइन। अनि भिएसटी प्लस र र उल्जी भनेको त र र उल्ची भनेको फ्युचर। ओके हेरौँ यहाँनिर ओनुरुन आज चाहिँ खिगे छमगमुल हानन नारिमनिदा, आज चाहिँ मेसिन परीक्षण गर्ने दिन हो। आज के हो त मेसिन परीक्षण गर्ने दिन हो। छेत्तेरो भनेको के हो त सही समयमा भन्छ है, सही समयमा डडड डडड भागिन या हाम्निदा भनेर भन्छ। चेक गर्नुपर्छ सही समयमा अथवा सही समयमा राम्रो समयमा चाहिँ होइन, त्यो सही समयमा चाहिँ के हो त के हुन्छ कि भनेर सायङ आनन्दजी प्रयोग गर्छ भनेर चाहिँ चेक गर्नुपर्छ कि परीक्षण गर्छ भनेर चेक गर्ने कि प्याकिङ गर्छ भनेर चेक गर्ने कि अथवा सञ्चालन हुन्छ कि भनेर चेक गर्ने त भन्दा सञ्चालन गर्ने कि भनेर चेक गर्नुपर्छ अथवा सञ्चालन हुन्छ कि नै भनेर चेक गर्नुपर्छ भन्ने कुरा 4 नम्बरको एन्सर। किन परीक्षण गर्ने हो त भन्दा त्यो सञ्चालन हुन्छ कि नै भनेर चाहिँ चेक गर्नका लागि परीक्षण गर्नुपर्छ। त्यसै गरी 14 मा हेरौँ छिवस, छिउदाबाट आएको छिवस हो। छिवस भनेको चाहिँ के हो त हटाएर भनेर भन्छ। अनि छाल्लास भनेको छारुदाबाट आएको, छाल्लास भनेको काटेर। त्यसै गरी सिसयो भनेको चाहिँ धुन्छु अथवा पखाल्छु हो, धुन्छु वा पखाल्छु। अनि नानोस भनेको चाहिँ के हो त? बाँडेर भन्छ है, बाँडेर अथवा यसलाई चाहिँ अर्को हिसाबमा भन्ने हो भने बाँडेर विभाजन गरेर भन्छ है, विभाजन गरेर। यो हेरौँ के छ भन्ने कुरा। छेफुम फोजाङी कुन्नाम्यन भन्छ। छेफुम फोजाङ भनेको चाहिँ सामग्रीको प्याकिङ सकियो भने है, फोजाङी कुन्नाम्यन प्याकिङ सकियो भने खुगी बेल्लो भन्छ। खुगी भनेको के हो त? साइज भन्छ है। यो खुगी भनेको साइज, अनि खुगी बेल्लो भनेको के हो त? साइज अनुसार भनेर भन्छ। अनि खुगी बेल्लो भनेको साइज अनुसार। फुल्लिउरुल हाम्निदा भनेको चाहिँ विभाजन गर्छन्। यदि हाम्रो सामानको प्याकिङ सकियो भने चाहिँ साइज अनुसारको विभाजन गर्छन्। खुन गसन खुनगतक्री ठुलो कुरा ठुलो कुरासँग र छागुन गसन छागुन गतक्री भनेको सानो कुरा सानो कुरासँग डडर डडर सासुम्निदा भन्छ। सासुम्निदा भनेको थुपार्छन् भन्छ है। थुपार्छन् भनेपछि के हो त? बाँडेर थुपार्छन् हौ, भाग लगाएर अथवा विभाजन गरेर बाँडेर चाहिँ थुपार्छन्। पखाल्छन् धुन्छन् भन्ने भएन, हटाएर थुपार्छन् भन्न मिलेन, काटेर थुपार्छन् भन्न चाहिँ मिलेन। ठुलो कुरा ठुलोसँगै र सानो कुरा सानोसँगै चाहिँ के हो त? विभाजन गरेर अथवा बाँडेर चाहिँ यसलाई थुपार्छन् भन्ने कुरा एन्सर। ल अब चाहिँ यहाँनिर जाउँ हामी 15 नम्बरमा र 16 नम्बरमा। 15मा चाहिँ पहिला हेरौँ त। 15मा चाहिँ के भन्छ त भन्दा नुल्लदो भनेको थिचे पनि अथवा दबाए पनि भन्छ। थिचे पनि वा प्रेस गरे पनि अथवा दबाए पनि भन्छ। यो आएको भनेको नुरुदाबाट हो है। यो आउने चाहिँ केबाट त भन्दा नुरुदा भनेको चाहिँ दबाउनु अथवा थिच्नु दबाउनु भन्छ। यो थिच्ने भनेको के हो त? जस्तै बटनहरू थिच्नु दबाउनु भन्छ नि हैन, त्यही हो। ओम्ग्यदो भनेको चाहिँ सारे पनि भन्छ। ओम्गिदा भनेको सार्नु, ओम्ग्यदा भनेको सारे पनि। नुरुमेन भनेको थिच्यो भने अथवा दबायो भने, थिच्यो भने वा अर्को चाहिँ के हो त? दबायो भने, थिच्यो भने अथवा दबायो भने। अनि ओम्गिमेन भनेको के हो त? सार्यो भने, चाहिँ स्थानान्तरण भने, सार्यो भने भन्छ। अब यो विशेष गरेर चाहिँ यहाँनिर भिएसटीसँग अदो आदो छ है। यो ग्रामर चाहिँ के छ त? भिएसटी प्लस अदो आदो यदो हेदो वोदो। यो अदो र आदो भनेको के हो त? अदो आदो ग्रामर चाहिँ ए पनि भनेर भन्छ। ए पनि भनेको जस्तै फलस्वरूप त्यस्तो कार्य चाहिँ नभएको, जस्तै काम गरे अनुसारको परिणाम नआएको कुरामा चाहिँ ए पनि भन्ने अर्थ राख्दछ भने अर्को भिएसटी प्लस म्यन उम्यन भनेको छ। म्यन उम्यन भनेको के हो त? यो भनेको चाहिँ हाम्रो फेरि यो भने भनेर भन्छ। भिएसटी प्लस म्यन उम्यन यो भने, यसको मतलब मेनुमेनको अर्थ चाहिँ यो भने त हुन्छ, तर पछाडि चाहिँ के हुन्छ त भन्दा एउटा कुनै पनि काम गर्यो भने सम्भावित नतिजालाई नतिजा देखाउनका लागि प्रयोग गर्ने कुरा चाहिँ के हो त? मेनुमेन भनेर भन्छ। जस्तै मेनुमेनको प्रयोग चाहिँ पछाडि नतिजा देखाउनका लागि प्रयोग गरिन्छ र अधो आधो चाहिँ विपरीत सम्बन्ध देखाउनका लागि प्रयोग गरिन्छ। भने फथनुल भन्छ बटनलाई डड छाक्तोङ हाजी आनास। बटनलाई चाहिँ के गर्ने त? सार्ने कि थिच्ने हो त भन्दा बटनलाई त थिच्ने हो, अब सार्ने भन्ने कुरा भएन। अब बटनलाई थिचे पनि सञ्चालन नभएर हो कि बटनलाई थिच्यो भने सञ्चालन नभएर हो त? बटनलाई थिच्यो भने सञ्चालन हुन्छ, तर बटनलाई थिचे पनि सञ्चालन भएन। यो चाहिँ उल्टो कुरा। बटनलाई थिच्यो भने सञ्चालन हुन्छ भन्यो भने चाहिँ थिच्यो भने, तर यहाँ छाक्तोङ आजी आनासा सञ्चालन नभएर सुरिरोल मात्का सुम्निदा भनेको मर्मतमा जिम्मा लगाए भन्छ कि मात्किदा भनेको चाहिँ जिम्मा दिनु, जिम्मा लगाउनु भन्छ। मात्का सुम्निदा जिम्मा लगाए भनेपछि त अब यहाँनिर चाहिँ बटन थिचे पनि के हो त? बटन दबाए पनि के हो त? सञ्चालन भएन। त्यो सञ्चालन नभएपछि फथनुल नुल्लदो बटन थिचे पनि अथवा बटन दबाए पनि छाक्तोङ आजी आनासा सञ्चालन नभएर सुरिरोल मात्का सुम्निदा यो मर्मतलाई चाहिँ के हो त? जिम्मा दिए भनेर भन्छ। र 16 नम्बरमा हेरौँ। 16मा चाहिँ खुराइन्द भनेर भन्छ। खुराइन्द भनेको चाहिँ के हो त? यो ग्राइन्डर भन्छ। ग्राइन्डर, यसलाई यन्साकी पनि भन्छ। यन्साकी खुराइन्द भनेको यो ग्राइन्डर हो। अनि थुराइब भनेको चाहिँ के हो त? स्क्रु ड्राइभर हो। यो थुराइब भनेको हाम्रो स्क्रु काँटीहरू चाहिँ साना पेचहरू निकाल्ने स्क्रु ड्राइभर भनेर भन्छ यसलाई। त्यसै गरी सङ्कोत भनेको प्वाल पार्ने औजार भन्छ, ए प्वाल पार्ने औजार। अनि त्यसै गरी हाम्रो फेन्सी भनेको के हो? फेन्सी भनेको पेन्चिस भनेर भन्छ। ल गाले भन्छ छलसारुल कुनया आनन्दे, कुन्था भनेको चाहिँ चुडाल्नु भन्छ के, कुन्था भनेको काट्नु पनि भन्छ, कुन्था भनेको चुडाल्नु, विशेष गरेर कुन्था भनेको चुडाल्नु भनेर भन्छ, चुडाल्नु काट्नु भन्छ। अनि यो कुन्था, छारुदा, त्यसै गरी छल्तानादा यो चाहिँ के हो त? काट्नु अथवा चुडाल्नु भनेर भन्छ। दुईटैलाई चाहिँ के हो त? काट्नु, छारुदा पनि के हो त? काट्नु नै हो। त काट्नु यसलाई चाहिँ के हो त? कुनया आनन्दे भनेको चाहिँ काट्नै पर्ने भएकोले मुअसुरो हामेन थोल्कायो के द्वारा गर्यो भने होला भनेर भन्छ। छलसारुल कुन्था भनेको चाहिँ कसको काम हो त? अब त्यो हेर्ने हो, औलाई हेर्ने हो विशेष गरेर। छलसारुल कुनया आनन्दे भनेको फलामको तारलाई चाहिँ काट्नै पर्ने भएको छ, मुअसुरो हामेन थेल्कायो के द्वारा गर्यो भने होला भनेर भन्दाखेरि रो उरो द्वारा कुनुसेयो भनेको के हो त? चुडाल्नुहोस् अथवा काट्नुहोस् भनेको। के द्वारा काट्ने त? ग्राइन्डरद्वारा काट्न मिल्छ त? ग्राइन्डरद्वारा मिल्दैन। स्क्रुड्राइभरद्वारा काट्ने कामै गर्दैन। यो सङ्कोतले प्वाल पार्ने काम गर्छ। यिनीहरू सबैमा काट्ने भनेको केले हो त भन्दा फेन्सिसले हो यो काट्ने। ग्राइन्डरले त के गर्ने हो त? समथर बनाउने हो, चिल्लो बनाउने हो। बस पेन्चिसको काम चाहिँ के हो त? छलछारुल कुन्था, छारुदा हैन, अनि फेदा, यो चाहिँ के हो त? यसको फेन्सीको काम हो। ल 17-18 चाहिँ थाउम छिलमुने थापा सिप्सियो तलको प्रश्नको जवाब दिनुहोस् भन्छ। यो 17-18 चाहिँ के छ त? हेरौँ 17-18 17-18 17 चाहिँ छ यहाँनिर के छ त? 17 चाहिँ थाउम थानवा ख्वानगे इन्नन गसुन मुवासुमनिका तलको शब्दसँग सम्बन्ध भएको कुरा के हो भन्छ। पहिला छल्ता नादा भनेको चाहिँ काट्नु भन्छ यहाँनिर हेर्नु, छल्ता नादा काट्नु। नुरुदा भनेको चाहिँ थिच्नु दबाउनु भन्छ, ए नुरुदा भनेको थिच्नु दबाउनु। छारुदा भनेको चाहिँ काट्नु र नारुदा भनेको के हो त? सार्नु। अब हेरौँ यहाँनिर छिगेछा भन्छ। यो छिगेछा भनेको चाहिँ के हो त? फोर्कलिफ्ट भन्छ। यसको फोर्कलिफ्टको काम चाहिँ के हो त भन्दा गरुङ्गो सामानलाई चाहिँ उठाएर सार्ने बेलामा चाहिँ प्रयोग गर्ने यन्त्रलाई चाहिँ छिगेछा भनेर भन्छ, फोर्कलिफ्ट। जसले सामग्रीलाई चाहिँ गरुङ्गो सामग्रीलाई पनि सजिलैसँग उठाएर चाहिँ सार्ने काम गर्छ। हिन्दू फारेथु हाते प्यालेट भनेर भन्छ। यो हाते प्यालेटले चाहिँ के गर्ने हो त भन्दा प्यालेटमा सामग्री राखेर हातले चाहिँ धकेल्ने अथवा तान्ने गरेर चाहिँ लिने एउटा प्यालेट हाते प्यालेट भन्छ। हेन्तु खादु भन्छ। यो पनि के हो त? सार्ने एउटा। हिन्दू खाथु भनेको चाहिँ एउटा ट्रली जस्तै हो हाम्रो होइन। अनि थेछा भनेको चाहिँ के हो त? यो पनि ट्रली नै हो। यो थेछा भनेको चाहिँ अलिकति ठुलो हुन्छ, हेन्दु खाथु भनेको चाहिँ अलिकति लामो भारी सामग्रीलाई चाहिँ राख्ने बेलामा चाहिँ प्रयोग गरिन्छ भने थेछा भनेको सानो सानो सामग्रीहरू जस्तै एयरपोर्टहरूतिर देख्न सकिन्छ होइन, त्यो ट्रलीहरूलाई। अनि यो सबै चाहिँ सम्बन्ध कोसँग छ त यिनीहरू सबैको सम्बन्ध भन्दा यी सबैको सम्बन्ध चाहिँ काट्नु, यो काट्ने काम गर्छ त, यो कसैले नि काट्ने काम गर्दैन। यिनीहरूलाई थिच्नुपर्छ त, थिच्न नि परेन। अब छारुदा हुँदै भएन, यो नारुदासँग रिलेटेड कुरा सबै चाहिँ के हुन्छ सार्ने कामसँग सम्बन्धित साधनहरू छन्। छेछाले नि सार्छ, हिन्दू फारेथुले नि सार्छ होइन। त्यसै गरी चाहिँ अर्को हाम्रो हिन्दू खाथुले सार्छ, त्यसै गरी थेछाले, सबैले सामान सार्ने काम गर्छ। 18 नम्बरमा थाउम थाने फिसुतान मारुन मुहसिमनिका तलको शब्दको सही उस्तै अर्थ दिने शब्द चाहिँ के हो भन्छ। जस्तै थोल्लिँदा भनेको चाहिँ के हो त? घुमाउनु, घुमाउनु भनेर भन्छ। जस्तै हाम्रो सेथाक्की थोल्लिँदा होइन, सेथाक्की अथवा अर्को चाहिँ हाम्रो छङसोगी, यस्ता कुरा चाहिँ यिनीहरूलाई चाहिँ घुमाउनु भन्छ। अनि यो फ्यदा भयो चाहिँ यो पेदा हो है खास। पेदा भनेको के हो त? निकाल्नु भन्छ। जस्तै पेदा भनेको निकाल्नु। अनि हाम्रो अर्को चाहिँ के हो त? पेदा कनेदा भनेको यो पेदा कनेदा झिक्नु निकाल्नु भन्ने हुन्छ। पोप्ता, पोप्ता भनेको नि उखेल्नु भन्छ होइन। यस्तालाई चाहिँ के हो त? निकाल्नु, कनेदा पोप्ता।
अनि किउदा भनेको चाहिँ अड्काउनु भन्छ कि, किउदा भनेको चाहिँ के हो त अड्काउनु अथवा सेट गर्नु, अड्काउनु अथवा यसलाई भन्छ सेट गर्नु पनि भन्छ। त्यसै गरी अब खिरुदा भनेको के हो त, खिरुदा भनेको हुर्काउनु भन्छ। खिरुदा भनेको हुर्काउनु। अब यहाँनिर छाङछाखादा भनेको छ, छाङछाखादा भनेको सेट गर्नु, फिक्स गर्नु भन्छ यसलाई। छाङछाखादा भनेको सेट तथा यसलाई चाहिँ के हो त फिक्स गर्ने कुरालाई चाहिँ हामीले छाङछाखादा भन्छ, फिक्स गर्नु अथवा सेट गर्नु भन्छ। त्यो फिक्स गर्नु भनेको सेट गर्नु भनेको चाहिँ केमा हो त भन्दा अब त्यो किउदा भन्छ, अड्काउनु भन्छ यसलाई। अनि छाङछाखादा र किउदा भनेको के हो त अड्काउनु तथा सेट गर्नु एउटै शब्द दिने अर्थहरू हुन् यिनीहरू, एउटै अर्थ दिने शब्दहरू। अब 19 र 20 मा चाहिँ तलको चित्रलाई हेर्ने अनि उदाहरणलाई छान्नुहोस् भन्छ। अब यहाँनिर चित्रलाई हेरौँ पहिला। चित्रमा चाहिँ के छ त, यता पहिला 19 नम्बरमा हेरौँ। 19 नम्बरको चित्रमा चाहिँ ल थाउम नेउङ्गा ख्वानगे नन खुरिमुल खोरुसिप्सियो, तलको सम्बन्धित चित्रलाई चाहिँ छान्नुहोस् भन्छ। यहाँनिर खोछुरुल तागो इस्मिदा। अब यो तादा भनेको पहिला यहाँनिर बुझौँ। तादा भनेको चाहिँ एउटा टिप्नु हो, एउटा प्राप्त गर्नु हो। एउटा टिप्नु पनि हुन्छ, एउटा चाहिँ के हो त प्राप्त गर्नु भन्ने हुन्छ। यो टिप्ने भनेको चाहिँ रुखका चिजहरूलाई टिप्ने हो कि, जस्तै अग्लो ठाउँमा चाहिँ रुखका फलहरूलाई टिप्नु भनेको तादा हो। र प्राप्त गर्नु भनेको चाहिँ के हो त डकुमेन्ट्रीहरू प्राप्त गर्नु, जस्तै डकुमेन्टहरू प्राप्त गर्ने कुरालाई चाहिँ के हो त तादा भन्छ। जस्तै छागेक चुङ्गुल तादा भन्छ नि हैन। जस्तै हाम्रो छाग्यक भनेको त प्रमाण हो, त्यो छाग्यक चुङ भनेको प्रमाणित डकुमेन्टलाई चाहिँ छाग्यक चुङ्गुल तादा हुन्छ। यो भनेको चाहिँ के हो त सर्टिफिकेट पाउनु भन्छ नि, प्रमाणपत्र पाउनु भन्छ। अब त्यति बेला फात्ता त हुँदैन, अत्ता हुँदैन, फेरि तादा नै हुन्छ। अनि जस्तै हाम्रो अर्को चाहिँ खोचुरुल तादा भनिहाल्यो नि हैन, माथिको रुखको फलहरू टिप्नु। जस्तै हाम्रो सागुवा भन्छ, सागुवा भनेको के हो त स्याउ हो। यो सागुवारुल तादा भनेको के हो त स्याउ टिप्नु भन्छ है। सागुवारुल तादा भनेको स्याउ टिप्नु भन्छ। यो स्याउलाई टिप्ने कुरा पनि के हो त जस्तै रुखका फलहरू टिप्नु अनि त्यसै गरी प्रमाणपत्रहरू प्राप्त गर्नु भन्छ। एन्सर चाहिँ यसको 2 नम्बरको हुन्छ, खोछरुल तागो स्मृता खुर्सानी टिपिरहेको छ। ल 20 नम्बरमा तलको विषयसँग सम्बन्धित भएको चित्र छान्नुहोस् भन्छ। अब यहाँनिर चित्र अलिकति राखिएको, यहाँ मिस्टेक भएर राखिएको छैन हैन। यसमा हाम्रो पेपरमा भएको अनुसार चाहिँ एन्सर 3 नम्बर हुन्छ, किन भन्दा साङजारुल नारुगो स्मृता भन्छ, बाकसलाई सारिरहेको छ भन्छ हैन। यो पिडिएफमा चाहिँ आएन रहेछ चित्र। अब यो मुखको स्मृता बाँधिरहेको भन्ने हुन्न, साखो स्मृता थुपारिरहेको भन्ने हुन्न, छपको स्मृता पट्याइरहेको पनि छैन। त्यहाँ एउटा चित्र चाहिँ कस्तो छ भने चित्र मान्छेले एउटा बाकसलाई समातिरहेको छ अथवा लिइरहेको छ, त्यो यसरी लिइरहेको छ। अनि त्यो लिइरहेकोलाई चाहिँ अब बाँधिरहेको भन्नु नि मिलेन, थुपारिरहेको भन्नु नि मिलेन, त्यसलाई पट्याइरहेको भन्नु नि मिलेन नि त। अनि यसलाई के हो त सारिरहेको छ भन्ने कुरा बुझिन्छ। त्यही मैले चित्रलाई यसरी सेम मैले आफूले गरेर देखाएँ। यो चित्र चाहिँ हाम्रो पिडिएफमा छुटेको हो, सोसँग हामीले भन्न चाहन्छु त्यसको लागि। ल साङजारुल नारुगो स्मृता 3 नम्बरको एन्सर हुन्छ। त्यसै गरी अब हामी लिसनिङको कुरातर्फ जान्छौँ। लिसनिङमा हेरौँ के कस्ता कुराहरू छन् भन्ने कुरा। अब हाम्रो क्वेसन लिसनिङबाटको क्वेसनमा हेरौँ।
21번.
21मा हेरौँ।
서장, 서장.
सजाङ भन्छ, एन्सर 3 नम्बरको।
22번.
22मा
작은 스패너로 해볼게요. 작은 스패너로 해볼게요.
छागुन सुफेनरो एबल के हो, सुफेन भनेको छ है। 4 नम्बर सानो स्पेनरले गरी हेर्नेछु भन्छ।
23번. 지게차입니다.
छिकेछा इम्निदा फोर्कलिफ्ट हो,
지게차입니다.
4 नम्बरको छ। फुलदोज होइन, त्यसै गरी खुलछाक्की अनि ख्याङवङ्गी उनीहरू छन्।
24번.
4मा हेरौँ।
살펴보고 있습니다. 살펴보고 있습니다.
साल्फ्य फोगो इस्मिदा परीक्षण गरिरहेको छ भन्छ। परीक्षण गरिरहेको, हेरिरहेको होइन। 1 नम्बरको।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번.
25मा हेरौँ।
이것은 무엇입니까?
यो कुरा के हो भन्छ।
이것은 무엇입니까?
1. 밴딩기입니다.
फेन्दिङ्गी बेन्डिङ मेसिन हो भन्छ।
밴딩기입니다.
यो बेन्डिङ गर्ने खालको होइन।
2. 절단기입니다.
छलताङ्गी कटर मेसिन हो।
절단기입니다.
छलताङ्गी चाहिँ हो बरु।
3. 용접기입니다.
योङजप्की भनेको वेल्डिङ मेसिन।
용접기입니다. 4. 손수레입니다.
सोनसुरे भनेको हाते ठेला,
손수레입니다.
यो हाते ठेला पनि होइन। एन्सर छलताङ्गी, एन्सर 2 नम्बर।
26번.
여기는 어디입니까?
यहाँ कहाँ हो भन्छ।
여기는 어디입니까?
यो मान्छेहरू बस्ने ठाउँ होइन।
1. 화장실입니다.
शौचालय भन्छ,
화장실입니다.
शौचालय होइन।
2. 탈의실입니다.
थारिसिल चेन्जिङ रुम हो भन्छ,
탈의실입니다.
यो चेन्जिङ रुम पनि होइन।
3. 작업실입니다.
छागपसिरिमिदा कार्यकक्ष हो भन्छ,
작업실입니다.
कार्यकक्ष पनि होइन।
4. 회의실입니다.
होइसिरिमिदा बैठक कक्ष हो भन्छ, हो बैठक कोठा अथवा मिटिङ कक्ष हो, यहाँ मिटिङ हुन्छ।
회의실입니다.
4 नम्बरको एन्सर।
27번.
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गरिरहेको छ?
이 사람은 무엇을 하고 있습니까?
1,
자르고 있습니다.
छारुको इस्मिदा काटिरहेको छ,
자르고 있습니다.
हो यही हो, काट्नु नै हो।
2,
용접하고 있습니다.
वेल्डिङ गरिरहेको छ,
용접하고 있습니다.
वेल्डिङ गरेको होइन।
3,
못을 박고 있습니다.
मोसुल फाक्दा किला ठोक्नु,
못을 박고 있습니다.
यो किला ठोकिरहेको पनि छैन।
4,
구멍을 뚫고 있습니다.
प्वाल पार्नु भन्छ,
구멍을 뚫고 있습니다.
यो प्वाल पारिरहेको पनि छैन। 1 नम्बरको एन्सर छारुको स्मिदा भन्छ।
28번.
얼마나 있습니까?
कतिवटा छन् भन्छ,
얼마나 있습니까?
6 7वटा छन् होइन।
1, 7그릇 있습니다.
इल्गो खुरुच 7 कचौरा छन् भन्छ।
7그릇 있습니다.
यसलाई कचौरामा गर्न मिल्दैन, सोङ्गीमा गर्ने हो।
2. 8그릇 있습니다.
यदल क्रुत
8그릇 있습니다.
8वटा कचौरा छन् भन्छ, भएन यो पनि।
3. 7송이 있습니다. 7송이 있습니다.
हो 7वटा काइयो छन् भन्छ, एन्सर 3 नम्बर।
4. 8송이 있습니다. 8송이 있습니다.
यदलसँगै सुन्दा 8वटा छन् भन्छ, भएन यो।
29번.
은행이 어디에 있습니까?
ब्याङ्क कहाँ छ?
은행이 어디에 있습니까?
ब्याङ्क भनेको यहाँनिर छ, हेरौँ।
1. 식당 위층에 있습니다.
रेस्टुरेन्टको माथिल्लो तला,
식당 위층에 있습니다.
रेस्टुरेन्टको माथिल्लो तला, यहाँ रेस्टुरेन्ट नै छैन हैन,
2. 약국 아래층에 있습니다.
औषधि पसलको तल छ अरे।
약국 아래층에 있습니다.
हो, औषधि पसलको तल्लो तलामा चाहिँ छ।
3.
ए
병원 아래층에 있습니다.
평원 아래층에 있습니다।
병원 아래층에 있습니다.
हस्पिटलको तल्लो तलामा अरे,
4. 옷가게 위층에 있습니다.
कपडा पसलको माथिल्लो तला,
옷가게 위층에 있습니다.
कपडा पसलको माथिल्लो तला पनि छैन।
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번,
30 नम्बरमा हेरौँ।
작업하고 나서 칩을 안 치웠네요. 작업하고 나서 칩을 안 치웠네요.
छागफागो नास छिबुल आन्छिवन्ने हो, काम गरिसकेपछि चिप्सहरूलाई हटाएको रहेनछ अथवा सफा गरेको रहेनछ भन्छ। ने खिगे साङथेरुल वागिन आगो ओल्क्यो, हजुर मेसिनको अवस्थालाई चेक गरेर आउनेछु भन्न मिलेन। यो हटाएको रहेनछ भन्दाखेरि चाहिँ ने अझै थाहा हेसयो, हजुर हिजो चाहिँ सबै गरेको भन्न नि मिलेन। छेगा केको थागे छिवसयो, मैले सफासँग चाहिँ के हो त सफा गरेको थिएँ हटाएको थिएँ भन्छ, यो पनि भएन। छिउनन गल इजबरेसयो, ए हटाउने कुरा चाहिँ के हो त इजबरेसयो भुले भनेर भन्छ। इजबरिदा भनेको भुल्नु बिर्सनु भन्छ। मैले चाहिँ हटाउने कुरा चाहिँ के हो त बिर्सेँ भनेर भन्छ। 4 नम्बरको एन्सर।
31번,
31 नम्बरमा हेरौँ।
언제 부품 조립을 시작할 거예요? 언제 부품 조립을 시작할 거예요?
अन्जे फुफुम छोरीबुल सिजा खालकयो, कहिले चाहिँ पार्ट्स जडान सुरु गर्नुहुनेछ। ओहु बुथ हाल्कयो, दिउँसोदेखि गर्नेछु रे। ए हो यहीँनिर छ, यहाँनिर कहिलेदेखि भन्दा दिउँसोदेखि भन्छ। एन्सर पनि 1 नम्बरको। नेल था कुन्नायो भन्छ, भोलि चाहिँ सबै सकिन्छ, त्यो पनि भएन। रियान्सीगा हल्कयो, नुगा हल्कयो भन्यो भने रियान्सीगा हल्कयो, रियान्सीले गर्नेछ रे। छागपचाङ एस हल्कयो, अदि एस हुनु पर्यो यसको लागि चाहिँ, कहाँ गर्नुहुनेछ भन्दा चाहिँ यो अदि एस भन्ने हुनु पर्यो। यहाँ चाहिँ छागपचाङ एस हल्कयो कार्यस्थलमा गर्नेछु भन्छ, यो पनि भएन। कहिलेदेखि गर्नुहुनेछ भन्दा दिउँसोदेखि गर्नेछु भन्ने कुरा 1 नम्बरको एन्सर।
32번,
32मा हेरौँ।
모니카 씨, 골판지는 충분해요? 모니카 씨, 골판지는 충분해요?
मोनिखासी खोलफान्जिनन छुङमुन हो, मोनिखाजी कार्टुन बक्स चाहिँ पुरा छन् भनेको छ, पर्याप्त छ भन्दाखेरि चाहिँ ने मुन्जे अप्सुलगत काथायो, हजुर समस्या नहोला जस्तो छ भनेपछि हजुर भनेको त छ भन्न खोजेको उसले, समस्या नहोला जस्तो छ भन्ने कुरा नै एन्सर 1 नम्बर। हजुर समस्या नहोला जस्तो छ भनेर भन्छ। ने तारो फोजाङे नसयो भनेको हजुर छुट्टै प्याकिङ गरिराखे रे, यो त मिलेन। खोलफान्जी यो कार्टुन बक्स चाहिँ पर्याप्त छन् भन्दाखेरि हजुर समस्या नहोला जस्तो छ। ने फुचिनन छागबुल आगोसयो, हजुर पट्याउने काम यो के अरे टाँस्ने काम गरिरहेको छु भन्छ, टाँस्ने काम गरेको पनि होइन। ने वानसङ हाल्सु स्कुल गतका थायो, हजुर पुरा गर्न सकिएला जस्तो छ भन्छ, त्यो पनि भएन।
33번,
어떤 회사에서 일하고 싶어요?
कस्तो कम्पनीमा काम गर्न चाहनुहुन्छ,
어떤 회사에서 일하고 싶어요?
कस्तो कम्पनीमा काम गर्न चाहनुहुन्छ भन्दाखेरि छादोङछ फुफुम मान्दुनन होसाए थाने यो, अब यो कारको पार्ट्सहरू बनाउने कम्पनीमा आउने जाने गर्छु भन्छ, त्यो भएन। अनि छिया छल्लो छुल थोइगुनुल हेयो, यो सबैद्वारा ड्युटीमा आउने जाने गर्छु भन्ने पनि भएन। छुमारेनन इराजी आङ्खो सुवयो, सप्तान्तमा काम नगरेर आराम गर्छु भन्न नि भएन। होलगुबी मानुन होइसाएस इरागो सिप भयो, तलब धेरै भएको कम्पनीमा काम गर्न मन छ भन्छ। कस्तो कम्पनी रहेछ भन्दा तलब धेरै भएको कम्पनीमा काम गर्न मन रहेछ भन्ने 4 नम्बरको एन्सर।
34번부터 35번까지 문제입니다.
ल 34 को हेरौँ।
다음을 듣고 이어지는 말을 고르십시오. 34번,
일이 끝났는데 불을 꺼도 돼요? 일이 끝났는데 불을 꺼도 돼요?
इरी कुन्नानन्दे काम चाहिँ सकियो, फुरुल कदो थियो, बत्ती अफ गरे पनि हुन्छ। काम सकिएकोले बत्ती अफ गरे पनि हुन्छ भन्दा ने इरी कुन्ना सुम्यन कुसेयो, हजुर काम सकिएको भए अफ गर्नुहोस् भन्छ एक नम्बरकै एन्सर। अनि दुई नम्बरमा भन्छ ने फुरुल कुम्यन आन्दैयो भनेर भन्छ, हजुर बत्ती चाहिँ अफ गर्यो भने हुँदैन भन्छ। यहाँनिर चाहिँ के हो त आनियो हुनु पर्यो, आनियो फुरुल कुम्यन आन्दैयो हुनु पर्यो। यो कुमेन नै मिल्दैन, के अरे सरी यो चाहिँ मिल्छ, तर यहाँनिर कुम्यन आन्दैयो भन्ने कुरा चाहिँ मिलेन। ने इरी आजु अरे भयो, हजुर काम चाहिँ ज्यादै गाह्रो छ भन्ने मिलेन। ने फुरी नामेन छनवासयो, हजुर आग लागि भयो भने चाहिँ फोन गर्नुहोस् भन्छ, त्यो पनि भएन।
35번.
지게차를 운전할 줄 아세요? 지게차를 운전할 줄 아세요?
छिकेछारुल उन्जन हालचुल आशयो, छिकेछा चलाउने कुरा थाहा छ भन्दाखेरि चाहिँ ने खिरी फोक्चा फेयो, हजुर बाटो जटिल छ भन्छ, भएन। ने उन्जन हाल्छु अप्सयो, हजुर ड्राइभिङ गर्न सक्दैन रे, अनि ड्राइभिङ गर्न नसक्ने भएपछि त जानेको पनि छैन। ने उन्जन हालचुल आरायो, हजुर ड्राइभिङ गर्ने कुरा थाहा छ, हो ड्राइभिङ गर्ने कुरा थाहा छ, छिकेछा चलाउने कुरा थाहा छ भन्दा हजुर चलाउने कुरा थाहा छ। ने फसु फनरुल आरायो, हजुर बस नम्बर थाहा छ भन्छ, बस नम्बर थाहा भएर भएन। एन्सर 3 नम्बरको।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번,
점심시간이 몇 시부터 몇 시까지입니까?
12시부터 1시까지입니다.
दिउँसोको खाना खाने समय कति बजेदेखि कति बजेसम्म हो?
점심시간이 몇 시부터 몇 시까지입니까?
12시부터 1시까지입니다.
12 बजेदेखि 1 बजेमा हो भन्छ। अब 12 बजेदेखि 1 बजे भनेपछि एन्सर चाहिँ 3 नम्बरको।
37번.
이 주스 한 병에 얼마예요?
2,000원이에요.
यो जुसको एक बोतलको कति हो भन्दा 2000 ओन हो भन्छ।
이 주스 한 병에 얼마예요?
2,000원이에요.
2000 ओन हो भने 2000 ओन हो भनेपछि एन्सर पनि 2 नम्बरको।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
ल 38मा हेरौँ।
38번,
38मा के भनेको छ त भन्दा दुईजना मान्छे चाहिँ के को बारेमा कुराकानी गरिरहेका छन् भन्छ। छागप सुन्छ कामको क्रम, छागप थुगु कार्य औजार, छागप थ्युची कामको नियम र छागपचाङ ख्वाली कार्यस्थलको व्यवस्थापन भन्छ। के को बारेमा रहेछ हेरौँ।
번.
반장님이 표면을 깎으라고 하셨는데
फान्जाङनिमी फेउमेनुल काकुरागो हासिनन्दे, क्याप्टेनज्यूले चाहिँ सतहलाई तास्नुहोस् भनेर भन्नुभएको थियो।
뭘로 깎아야 돼요?
मोल्लो काकाया दयो, केले चाहिँ तास्नुपर्छ?
어?
이건 금속이라서 줄로 깎아야 돼요.
इग खुम्सोगिरास, यो चाहिँ मेटल भएर, यो धातु भएर चाहिँ छुल्लो काकाया दयो भनेर भन्छ। यो रेतीले चाहिँ के हो त तास्नुपर्छ।
깎아야 돼요. 공구함에 줄이 있을 거예요.
खोङ्गु हामे छुरी शुल्क यो औजार बक्समा चाहिँ रेती छ होला।
있을 거예요.
भनेपछि के को बारेमा रहेछ त भन्दा मलाई चाहिँ क्याप्टेनज्यूले चाहिँ के गर्नु भन्नुभएको थियो त, यो सतहलाई तास्नु भन्नुभएको थियो।
반장님이 표면을 깎으라고 하셨는데 뭘로 깎아야 돼요?
केले काट्नुपर्छ भन्छ,
이건 금속이라서 줄로 깎아야 돼요. 공구함에 줄이 있을 거예요.
केले तास्नुपर्छ भन्दा यो चाहिँ धातु भएर चाहिँ के हो त, यसलाई रेतीले तास्नुपर्छ, सायद औजार बक्समा चाहिँ रेती छ होला भनेर भन्छ। भनेपछि अब कार्यको औजारको बारेमा चाहिँ कुराकानी गरेको भनेर बुझ्नुपर्छ। एन्सर चाहिँ 3 नम्बर। अब कामको क्रम पनि होइन, होइन, कामको नियम पनि होइन र काम कार्यस्थलको व्यवस्थापन पनि होइन। यो भनेको कार्य औजारको बारेमा चाहिँ कुराकानी गरेको, यो छुलको बारेमा चाहिँ रेतीको बारेमा चाहिँ कुराकानी गरेको हो। र 39मा हेरौँ, नामजागा इयस केटासँग जोडिएर हाल हेङदोङन मुवासिमनिका गर्ने क्रियाकलाप के हो भनेर भन्छ। हेरौँ त अब के गर्दो रहेछ त केटाले चाहिँ होइन। अब यहाँनिर चारवटा अप्सन छन्, अब के गर्दो रहेछ त?
혼합기에 첨가제를 넣었어요?
होनाप्किए, होनाप्की भनेको चाहिँ यो मिश्रणमा चाहिँ, होनाप्किए भनेको मिश्रणमा छमगाचेरुल नसयो भन्छ, थप पदार्थ चाहिँ राख्नुभयो।
지금 비율을 계산하는 중이에요.
지금 비율을 계산하는 중이에요. अहिले चाहिँ अनुपातलाई हिसाब गरिरहेको अवस्था हो।
비율도 중요하지만
비율도 중요하지만 अनुपात पनि महत्त्वपूर्ण कुरा भए तापनि
혼합기가 깨끗해야 정확한 색깔이 나올 수 있어요.
अनि होनाप्की केको थेया भनेको छ, यो मिश्रणलाई चाहिँ सफा गर्यो भने मात्रै छङवाख्वान सेगी सेक्कारी नावायो भन्छ, यो सफा रङ आउँछ भनेर भन्छ,
이 나올 수 있어요.
आउन सक्छ।
그럼 첨가제 무게를 재고 나서
그럼 첨가제 무게를 재고 나서, त्यसो भए थप पदार्थको तौल नापेपछि
혼합기를 청소할게요.
होनाप्कीरुल 청소 हाल्केयो भन्छ, यो मिश्रणलाई चाहिँ के हो त सफा गर्नेछु। ल एकपटक यसलाई फेरि हेर्नुहोस्।
혼합기에 첨가제를 넣었어요?
아직 안 넣었어요. 지금 비율을 계산하는 중이에요.
비율도 중요하지만 혼합기가 깨끗해야 정확한 색깔이 나올 수 있어요.
그럼 첨가제 무게를 재고 나서 혼합기를 청소할게요.
अब यो हुनाप्कीरुल 청소 हाल्केयो भनेर भन्छ होइन। अब यसले के गर्ने छ त भन्दा
40번,
ल यसले चाहिँ होनाप्कीरुल केकु थागे 청소 हाम्निदा भनेर भन्छ एक नम्बरमा। र अर्को चाहिँ यो त छम्का चाहिँ मुगेरुल छुक्चङ हाम्निदा, यो मुगेरुल छुक्चक हाम्निदा भनेको चाहिँ के हो त यो सेट गर्छ अरे, सरी मापन गर्छ अरे। यसले अब के गर्नेवाला हो त, उसले के गर्नुपर्नेवाला हो कि खास चाहिँ के गर्नुपर्नेवाला हो त उसले, त्यसले भनेको होनाप्कीलाई चाहिँ के हो त एउटा मिश्रणलाई चाहिँ उसले सफा गर्नुपर्ने हो। भनेपछि एन्सर चाहिँ यसको 1 नम्बर हुन्छ। होनाप्कीरुल के को थागे छङसो हाम्निदा भन्छ। उसले यो काम गरिसकेपछि अब यो गर्छु भनेछ होइन। छम्का चाहिँ मुगेरुल छुक्चङ हागोनास होनाप्कीरुल के को थागे छङसो हाम्निदा। अब छम्गाजेरुल खाजिर खाम्निदा भन्छ, यो थप पदार्थ लिएर जाने कुरो लिने जाने कुरो भएन। होनाप्की छम्गाजेरुल नसुम्निदा, अब यो के भन्छ त मिश्रणमा चाहिँ थप पदार्थ चाहिँ राख्छ भन्ने कुरो पनि भएन। एन्सर चाहिँ 1 नम्बर। ल अब यो 40मा हेरौँ, 40 नम्बरमा के भन्छ त। 40 नम्बरमा पनि देखाइएका कुराहरू के छन् त यसमा यो जग्गा भनेको छ केटी चाहिँ छिगुम, केटी चाहिँ अहिले मुसुन छागबुल आगो इसयो, अहिले कस्तो काम गरिरहेको छ भन्छ। केटीको कुन काम गरिरहेको छ त केटी भन्ने कुरा हेरौँ।
40번.
40 नम्बरमा
지금 무슨 작업을 하고 있어요?
지금 무슨 작업을 하고 있어요? अहिले कस्तो काम गरिराख्नु भएको छ?
이 부품을 조여야 되는데
यी फुफुमुल छोया दैनन्दे, यो पार्ट्सलाई कस्नै पर्ने भएकोले
되는데 잘 안 되네요.
छाल आन्दैन राम्रोसँग कसिरहेको छैन।
스패너 치수가 안 맞는 것 같아요.
सुफेन छिसुगा आनमानगत काथायो, यो स्पेनरको चाहिँ है यो पेन्चिसको चाहिँ के हो त साइज नमिलेको जस्तो छ।
아주 작은 치수의 스패너로
आजु छागुन सुफेनय छिसु, आजु छागुन छिसुए सुफेनरो भनेको छ। सबैभन्दा सानो साइजको सुफेन स्पेनरद्वारा चाहिँ के हो त हेबोसे गरी हेर्नुहोस्।
보세요.
알겠어요.
हाल्गे बुझेँ।
작은 스패너로 해볼게요.
छागुन सुफेनरो हेबोल्के हो, सानो स्पेनरले गरी हेर्नेछु।
깨요.
अब अहिले कुन काम गरिरहेको छ भन्ने कुरा हेरौँ।
지금 무슨 작업을 하고 있어요?
이 부품을 조여야 되는데 잘 안 되네요.
스패너 치수가 안 맞는 것 같아요. 아주 작은 치수의 스패너로 해보세요.
알겠어요. 작은 스패너로 해볼게요.
ल अब केटीले अहिले कुन काम गरिरहेको छ भन्दाखेरि चाहिँ सुफेनरुल छङ्सो आगो सयो भन्छ। अब यो हाम्रो चाहिँ के हो त स्पेनरलाई सरसफाइ गरिरहेको छ भन्छ, होइन। खङ्गुरुल छाक्को सयो भनेको चाहिँ औजार खोजिरहेको पनि होइन। फुफुमुल छोइको सयो हो, पार्ट्सहरूलाई के हो त कसिरहेको छ भन्ने कुरा एन्सर 3 नम्बर। यो पार्ट्सलाई कस्नै पर्ने भएकोले यो कसिँदैन भन्छ के होइन। फाबुल मक्को सयो भात खाइरहेको छ भन्छ, भात खाएको होइन। केटीले अहिले कुन काम गरिरहेको त भन्दा केटीले अहिले हाम्रो पार्ट्सहरूलाई चाहिँ जडान गर्ने काम चाहिँ गरिरहेको छ भन्छ। ओके, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट मार्फत सुझाव सल्लाह प्रतिक्रिया जनाउन नबिर्सिनु होला। साथै हामीले अब हप्ताको दुईवटा भिडियो आउनेछ। हप्ताको शनिबारमा चाहिँ हामीले निशुल्क अल फर फ्री एक्जामिनेसनको डिस्क्राइब भिडियोलाई राख्नेछौँ भने हरेक हप्ताको आइतबारमा चाहिँ हाम्रो फिजिकल इक्जामको डिस्क्राइब भिडियोलाई लिएर आउनेछु। तपाईँहरूकै निम्ति भनेर हामीले नयाँ परिमार्जित कोर्स अनुसारका नयाँ नयाँ क्वेसनहरू समावेश गरेर इक्जामहरू गराउनेछौँ प्रत्येक हप्ताको आइतबार र हामीले प्रत्येक हप्ताको शुक्रबार र शनिबार दुई दिन इक्जाम हुनेछ भने जसमा तपाईँले बाहिरबाट पढ्दै हुनुहुन्छ भने पनि जुनसुकै जहाँ बसेर पढ्दै हुनुहुन्छ तपाईँहरूकै लागि लक्षित गरेर अल फर फ्री एक्जामिनेसन पनि सञ्चालन गरेका छौँ। र यदि तपाईँ घरमै बसी बसी जुम अनलाइन क्लासको लागि तयारी गर्दै हुनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। र यति भन्दै हामी फेरि अर्को 118 को सेट डिस्क्राइबको भिडियोमा पुनः पनि भेट्ने बाचाका साथ आजलाई म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त, 감사합니다।